Batch 25, you can click on OK. So this is batch 25. अहिलेसम्म हाम्रो ब्याच 22, 23, 24 र 25 रनिङ छ। यो सेसनमा भनौँ न 22 छ, 23 छ, यो बिहानमा छ दुईवटा, त्यसपछि 24 र 25 बेलुकीमा अहिले रन भइरहेको छ। 6:30देखि 8 बजे 24, अहिले हामी 8:30देखि 10 बजे 25, बिहान 5:30देखि 8, 5:30देखि 7 बजीसम्म 23 रनिङ छ भने त्यसपछि 7:30देखि 9 बजीसम्म 22 छ। सो हामीले यो ब्याच 25 खासमा हामीले 30 प्लस 40 प्लस 30 भनेको के हो? What does it mean? 30 plus 40 plus 30 भनेको 100 हो, राइट? यो भनेको 100 डेज।
डेज।
यसलाई थ्री पार्ट्समा राखिएको छ, डे 1, डे 2, डे 3, डे 4 गरेर 30 डेजको हुन्छ। त्यसपछि फेरि पार्ट 2 भनौँ अथवा त्यसलाई कसरी भन्न सक्छौँ हामीले, सेकेन्ड सेसनमा हामी डे 1, डे 2 गरेर फेरि 40, थर्ड सेसन 30, एनिवे हामीले 100 डेजको क्लास हुन्छ। अब महिनामा शनिबार बिदा हुन्छ, हजुरहरूलाई इन्फर्म गरौँ। हिजो कतिपय हाम्रो शनिबारमा एउटा स्पिकिङ क्लास छ, त्यहाँ पनि जोडिनु भएको थियो, कतिपय थाहा नभएर। शनिबार हाम्रो छुट्टै एउटा प्रत्येक शनिबारको एउटा स्पिकिङ ग्रुप भन्ने सानसानो ग्रुप पनि बनाएका छौँ हामीले, हजुरहरू पनि त्यहाँ जोडिन सक्नुहुन्छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ है त। अन्यथा हामीले शनिबार बाहेक अरू बार मात्रै अरू बिदाहरू परेन भने पनि 24-25 दिन क्लास हुन्छ, 23 दिन भनौँ न बढीमा, अरू बेला कुनै न कुनै बिदा परेकै हुन्छ। शनिबार मात्रै बिदा गर्दा पनि मुस्किलले 23-24 दिन क्लास हुन्छ र हामी 4 महिना एटलिस्ट लाग्छ 100 दिन पुरा गर्नको लागि। अब हामीसँग अहिले दसैँ तिहार बिदा लगायत बिचमा तिजको दिन बिदा नै गर्नुपर्ने हुन्छ, अरू अरू बेला गर्दा हामीले 4.5 महिना भनेका छौँ। मतलब हामी भदौ असोज कार्तिक मङ्सिर कम्प्लिट गरेर पनि यस एनिवे पुस भेट्न सक्छ भनेका छौँ। अब त्यो बेलासम्म हामी अब जेन तेन, अब चाहेर नचाहेर, अब बुझेर नबुझेर जसरी हुन्छ एउटा बाध्यात्मक परिस्थितिमा हामी छौँ। एउटा भनिन्छ नि, जस्तो एउटा हामीलाई एउटा ट्रेनिङमा भनिएको कुरा म थोरै सेयर गर्न चाहन्छु अनि अगाडि बढौँला। हामी एउटा नरबहादुर कार्की भन्ने हुनुहुन्थ्यो जाजरकोटको, हामी यस्तो मोटिभेसनल ट्रेनिङमा एउटा बसेको, मोटिभेसनल ट्रेनिङमा हामी त्यहाँ बसेका थियौँ। अनि उहाँले हामीलाई प्रश्न गर्नुभयो एज अ टिचर, म उहाँलाई स्मरण गर्न चाहन्छु, म थोरै सेयर गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, तपाईँ साइकलको घन्टी छैन भने त्यसलाई साइकल भन्ने कि नभन्ने? ल हजुरहरूले पनि उत्तर दिन सक्नुहुन्छ। साइकलको घन्टी छैन भने त्यसलाई साइकल भन्ने कि नभन्ने?
साइकल त भन्ने नि सर।
भन्ने।
घन्टी पो छैन त।
घन्टी पो छैन, साइकल त छ। साइकलको ब्रेक छैन भने त्यसलाई साइकल भन्ने कि नभन्ने?
भन्ने।
भन्ने। ल अब साइकलको ब्रेक छैन, ब्रेक हटाइदिउँ, मानौँ साइकलको ह्यान्डल, साइकलको मानौँ एउटा पाङ्रा नै छैन, कभर छैन भनौँ, साइकल भन्ने कि नभन्ने? कभर नै छैन दुईवटा, यस्तो चेन कभर पनि छैन वा टायर माथि लाग्ने रिङ कभर छैन, भन्ने कि नभन्ने?
आखिरी जे भए पनि साइकल त साइकलै हो नि सर।
साइकलै हो नि।
साइकल नै हो। ल यसलाई थोरै सेयर मैले यो फर्स्ट डेमा अलिकति महत्त्वपूर्ण भएरै मैले सेयर गर्न खोजेको।
साइकल भन्ने हो सर।
हजुरहरूले यसलाई पहिला पिन गर्नुहोस्, बायाँतर्फ सार्नुहोस् र त्यसपछि फेरि पिन गर्ने तरिका यदि आजबाट हुनुहुन्छ भने यसलाई बायाँतर्फ सार्नुहोस् अनि यो व्हाइट बोर्ड देखिएको भिडियो श्याम ओली भन्ने मेरो आइडी छ, यसलाई लङ प्रेस गर्नुहोस्, पिआइएन पिनमा क्लिक गरिदिनुहोस्। अब हामी अरू बोल्दा पनि हजुरहरूले प्रष्टसँग यो व्हाइट बोर्ड र मलाई देख्नुहुनेछ है त। पिन गर्नु होला ल। ओके ठिक छ ल, साइकल भन्ने, राइट। अब साइकलको एउटा पाङ्रा नै छैन, साइकल भन्ने कि नभन्ने?
भन्ने नि।
भन्ने। एउटा पाङ्रा छैन भने साइकल भन्ने?
साइकलै भन्ने नि।
साइकलै भन्ने। साइकलको दुइटै पाङ्रा छैन ल, के भन्ने?
त्यो पनि साइकलै भन्ने हो सर।
साइकलै भन्ने हो नि त।
साइकल हो। ल साइकलको सबै पार्ट्स अलग अलग बनायो, हजुरलाई एउटा ह्यान्डल मात्रै दियो भने यो साइकल हो भन्ने कि नभन्ने?
नभन्ने।
साइकलको पार्ट
साइकलको भाग भन्नु पर्यो।
नभन्ने। अब यस्तो हुन्छ,
नभन्ने।
कुनै अङ्ग भयो एउटा, त्यसपछि
एउटा पार्ट मात्रै भयो।
पार्ट भयो।
यसको अर्थ के हो भने वास्तवमा साइकलको घन्टी मात्रै छैन भने पनि त्यो साइकल त भयो, तर इन्कम्प्लिट भयो।
त्यो पूर्ण रूपमा साइकल भएन है।
इन्कम्प्लिट
उहाँले हामीलाई सोधेको यो प्रश्न थियो।
10वटा 18।
त्यसपछि उहाँले नेक्स्ट क्वेसन गर्नुभएको थियो, एकैछिन है त, त्यो मैले हाम्रो जिम्मेवारीको कुरा भन्न खोजेको। उहाँले हामीलाई यस्तो क्वेसन गर्नुभयो, तपाईँ एक दिन स्कुल नजाँदा, ल ठिक छ, बिदाको दिन बिदाको सदुपयोग आफ्नो ठाउँमा छ, तपाईँ कक्षामा उपस्थित नहुँदा, एक दिन नहुँदा तपाईँलाई शिक्षक भन्ने कि नभन्ने प्रश्न यो थियो। त्यसै हामीले भन्ने भन्यौँ। अब हुँदा हुँदा ल तपाईँ ल मानौ 365 दिनमा बिदाको दिन बाहेक स्कुल चलेको दिनमा तपाईँ 2 दिन जानु भएन भने शिक्षक भन्ने कि नभन्ने? ल 220 दिन विद्यालय खोल्नुपर्ने बाध्यता छ, तपाईँ 100 दिन जानु भएन भने तपाईँलाई शिक्षक भन्ने कि नभन्ने भन्ने क्वेसन थियो त्यहाँ। अन्त्यमा हामीले के निष्कर्षमा थियौँ भने दिएको सुविधा बाहेक अरू बेला हामी ड्युटिफुल हुनुपर्छ र जानुपर्छ भन्ने थियो कि जानुपर्छ। अनि इभन उहाँले यस्तो क्रस क्वेसन गर्नुभएको थियो। अब यस्तो क्वेसन त अब यहाँ राख्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। कसैले विश्वास गरेको मान्छे आफैसँग हुँदाखेरि चाहे त्यो श्रीमान होस् श्रीमती होस्, हामीले श्रीमान श्रीमतीको रूपमा स्वीकार्छौँ, हो स्वीकार्छौँ नि। जस्तो मेरो श्रीमती मसँग सधैँ हुँदा मैले श्रीमती भनेर स्वीकार्छु। ल हामीले जसरी साइकलको घन्टी नहुँदा पनि साइकल भनेर स्वीकार्यौँ, इभन एउटा टायर नहुँदा पनि साइकल भनेर स्वीकार्यौँ। मानौँ मेरो श्रीमती वा कसैको श्रीमान अथवा कसैको श्रीमती कोही परपुरुषसँग होइन उसले केही समय बिताउँछ वा उसले अर्कोलाई श्रीमानको रूपमा उसले ग्रहण गर्छिन् भने उनलाई त्यो पहिलाको पुरुषले श्रीमती भनेर स्वीकार्न सक्छ कि सक्दैन? पक्कै पनि सक्दैन, होइन, पक्कै पनि सक्दैन भन्ने थियो निष्कर्ष। त्यसैले हामी पनि आफ्नो कर्तव्यबाट कहिलेकाहीँ भाग्यौँ भने कहिलेकाहीँ हामीले आफूलाई त्यो जिम्मेवारी बोध गराउने कि नगराउने अथवा हामीले स्वीकार्ने कि नस्वीकार्ने भन्ने जस्तै कुराहरू त्यहाँ आएको थियो। मैले थोरै यो दिन खोजेको, अर्थात् हामीमा सिक्नै पर्ने बाध्यता छ भने हामी सकेसम्म जसरी साइकलमा हामीले घन्टी नहुँदा, ह्यान्डल नहुँदा, यदि घन्टी छैन ह्यान्डल छैन भने त्यो साइकल त भन्ने, तर पूर्ण साइकल भयो त भएन नि त, पूर्ण साइकल भएन। त्यसैले हामी पनि जुनसुकै काम गर्दा यदि हामी अपूर्ण भयौँ भने होइन त्यो काम, त्यो जिम्मेवारी पुरा भएको मानिन्छ त? मानिँदैन, मानिँदैन भने जस्तै। त्यसै गरी एउटा अर्को क्वेसन के थियो भने उहाँले हामीलाई सोधेको, मैले थोरै सेयर गरेँ। जे होस् हामीले साइकल पूर्ण साइकल हुनको लागि घन्टी समेत हुनैपर्छ, ब्रेक हुनैपर्छ, अन्यथा त्यो पूर्ण साइकल हुँदै हुँदैन, पूर्ण साइकल हुँदैन।
हुनैपर्छ, इम्पोर्टेन्ट
ए चल्छ, घन्टी नभए पनि चल्छ, ब्रेक नभए पनि चल्छ भन्यो भने त्यसले अन्ततोगत्ता मैले जे गरे पनि चल्छ, मैले यसो नगरे पनि चल्छ। जस्तो इभन परपुरुषसँग परस्त्रीसँग भन्ने कुरा आयो नि, श्रीमान श्रीमतीको सम्बन्ध के हो नि, मान्ने कि नमान्ने, अथवा म निरन्तर रूपले उपस्थित भएँ भने कुनै काममा, यदि कहिलेकाहीँ उपस्थित भएन भने मलाई विद्यार्थी मान्ने कि नमान्ने, यस्तो यस्तो कुराहरू रहन सक्छ। कहिले शिक्षक मान्ने कि नमान्ने। त्यसरी अर्को थियो उहाँले हामीलाई भनेको एउटा मलाई अहिले पनि याद आउँछ, तपाईँले मानौ कुनै पनि प्राणी, जस्तो मरेको कुनै प्राणी छ, ल मानौ भ्यागुतो छ, अब कसैले भ्यागुतो खानुस्, चबाई चबाई खानुस्, मजासँग मिठो मानी मानी खानुस् भन्दाखेरि कसैले खान्छ? खाँदैन, पक्कै पनि खाँदैन, होइन?
खाँदैन,
तर कस्तो परिस्थितिमा खान सक्छ? खानुपर्ने बाध्यता पनि हुनसक्छ। कस्तो परिस्थितिमा हुनसक्छ?
दबाईको प्रस्तुतिमा।
केही पनि खानेकुरै नपायो भने हुन सक्ने हो कि?
खान सक्छ त्यो पनि, अथवा उसले केही खान नपाए पनि बाध्यता बनायो भने खान सक्छ।
कसैले बाध्यता बनायो भने।
ल कसैले हामीलाई समात्यो, एकदम यातना दिँदैछ, कसैले हामीलाई यसरी यातना यसरी दिँदैछ कि तिमीले यो भ्यागुतो खान्छौ भने खाऊ, नत्र तिमीलाई गिड दिन्छु, हाम्रो ज्यानै जाने परिस्थिति भयो भने त्यहाँ खानै पर्ने बाध्यता हो कि होइन? कि मर्नु पर्यो कि खानु पर्यो। मतलब परिस्थिति यस्तो आउँछ कि हामीले कुनै कुनै बेला हामीले नसोचेको अकल्पनीय कुराहरू पनि हामीले गर्नुपर्ने स्थिति आउन सक्छ भने जस्तै। त्यसैले हामीले कतिको यसलाई महत्त्वको रूपमा लिन्छौँ, हरेक कुराहरू हामी जे गर्दैछौँ त्यसलाई कति महत्त्वको रूपमा लिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले परिस्थिति कस्तो हुन्छ भन्ने कुरा हुँदो रहेछ। अब कहिलेकाहीँ विशेष परिस्थितिवश बाहेक अन्यथा हामीले यो क्लासमा नियमित उपस्थित हुने, अर्थात् मैले त्यो के भने हामीले इच्छा लागे पनि नलागे पनि त्यो भ्यागुतो खाए जस्तै, कि भ्यागुतो खाए जस्तै इच्छा लागे पनि नलागे पनि खानै पर्ने बाध्यता। अब हामीलाई इच्छा लागे पनि नसिके पनि हामीले सिक्नै पर्ने स्थिति छ नि त इङ्ग्लिस। त्यस कारणले गर्दा हामी नियमित रूपले उपस्थित हुने गरौँ यसलाई, त्यसपछि हाम्रो सार्थकता हुनेछ। यो कुरा मैले राखेँ है त हजुरको समक्ष। ल
भन्नुपर्दा पढ्न चाहिँ निरन्तरता दिनु पर्यो, कुनै कुरामा लागि पर्नु पर्यो भन्नुभएको सरको अर्थ।
निरन्तरता हो लागि पर्यो। मैले यहाँ देख्छु मैले यहाँ कतिपय देख्छु, हुन त मबाट पनि कमजोरी होला, हुनसक्छ, कहिलेकाहीँ म इन्फर्म गर्छु आउन सकिएन भने, होइन? अन्यथा सकेसम्म मलाई के लाग्छ भने म कहिलेकाहीँ सिरियसली म बिरामी भएर ओछ्यानमा बेडमा, हस्पिटलको बेडमा हुन बाहेक कक्षा
होइन होइन सर, हजुरकोमा कुनै कमी छैन। नो नो नो, म त भन्नु तपाईँले कहिले पनि छुट्टी नै गर्नुहुन्न। मैले पढिरहेको छु, तपाईँहरू सबैलाई मैले भने होइन, सरले कहिले पनि छुट्टी गर्नुभएको थाहा छैन, कहिले काहीँ त्यस्तै परेमा होइन, बरु हामी नै क्लासमा अस्ति नै आएको थिएन सर, तपाईँ त्यसपछि छुट्टी गर्नुभएको थियो। त्यो चाहिँ सरको एकदम मान्ने कुरा छ है।
त्यस कारणले मैले पनि हजुरहरूलाई
एकदमै पढाउन एकदम इन्ट्रेस्ट हुनुहुन्छ, बरु हामीमै कमजोरी छ कि। सरले भन्नु गर्नुभयो खोजेको चाहिँ अब मन दिएर पढ्नु पर्यो, पढ्न कहिले कता मन लाग्छ नलाग्छ, अब विशेष परिस्थिति बाहेक तपाईँहरू जोइन हुनु भनेर सरले नै हामीलाई रिक्वेस्ट गर्नुभएको छ। योभन्दा राम्रो कुरा हामीलाई के चाहियो भन्नु त। म त एप्रिसिएट सर, तपाईँ एकदम राम्रो हुनुहुन्छ। मैले
ताली पड्काइहाल्नु सबैजनाले कुरामा।
ल ल, ठिकै छ। मैले यो उदाहरण, यो दुईवटा उदाहरण सुरुमै किन दिएँ भने मैले प्रत्येक कक्षाहरूमा धेरै साथीहरूले मलाई हुन त जानकारी दिनुभएको हुन्छ, मलाई यस्तो बाध्यता पर्यो, अब कतिपय घरमा कहिलेकाहीँ एकदमै सिरियस अवस्था, कसैको मृत्यु नै भएको हुन्छ, मेरो ससुराको मृत्यु भयो, म त्यस कारणले आउन पाइनँ, त्यो बेग्लै कुरा हो। अन्यथा मेरो आज घरमा काम पर्यो, म आउन पाइनँ, म काठमाडौँ जाँदैछु। ल, good evening sir, good evening है। ल, यहाँ सम्पूर्णमा गुड इभिनिङ। जस्तो म काठमाडौँ जानु पर्यो, त्यसैले म 6-7 दिन उपस्थित हुन पाउन्न भनिराख्नु भएको हुन्छ। म शिक्षक आन्दोलनमा काठमाडौँ हुँदा पनि ल्यापटप बोकेर पनि त्यहाँदेखि म गत शिक्षक आन्दोलनमा 30 दिन कर्णालीको नेतृत्व गर्दै गएको थिएँ। 30को 30 दिन क्लास काठमाडौँबाटै चल्यो त, चलाएँ त्यो बेला गत साल असोजको।
सर, मैले हजुरको कुरा काटेँ। मैले हजुरलाई जुन म अब 8-9 महिना पढिसकेको छु होइन, मैले सरले कहिले पनि कहिले कता भन्दा एक दिन कहिले गर्नुभएको थियो एकचोटि, नत्र त्यो कहिले पनि सरले त्यस्तो बिना रिजन कहिले पनि त्यो छुट्टी गर्नुभएको मैले थाहा छैन। बरु हामी नै कहिले कता आउँदैनौँ अब आफ्नै काममा पर्दाखेरि। अनि तर सरको चाहिँ त्यो लगाव एकदमै छ सर, हजुरले एकदम कोसिस त्यो कोसिस चाहिँ फेरि हामीमा नै हुनु पऱ्यो नि त सर।
ओके ओके म्याम, ल, thank you, thank you so much. Okay, ल, अब आज हामी let's start with, ल, thank you Vishnu ma'am हजुरको।
यस हस्, ठिकै छ, thank you sir हजुरलाई पनि।
ल हस्, ल, अब आज हामी इङ्ग्लिस लेटर्सबाट सुरु गर्छौँ। इङ्ग्लिस लेटर्स है त। इङ्ग्लिस लेटर्स भन्ने बित्तिकै हामीले there are how many letters are there in English? There are 26 letters.
6 letters.
26.
Yeah, there are 26 letters
Letter in English.
26 letter.
in English.
Letter in English.
There are 46 letters in English. Among of them, 5 letters are vowel letters and 21 letters are called consonant letters. जस्तो हामीले जम्मा 26 लेटर्स छ, यसलाई हामीले क्यापिटल र स्मल लेटर्स गरेर यसलाई दुईटा भागमा, दुईटा प्रकारमा विभाजन गर्न सक्छौँ। 26 लेटर्स मध्ये पाँचवटा लेटर्सलाई हामीले भावल लेटर्स, फेरि हामीले यहाँनिर क्लियर के हुनु पर्यो भने भावल लेटर्स र भावल साउन्ड्स भन्ने फरक कुरा हो। भावल लेटर्सबाट खासमा भावल लेटर्सको उपयोगिता अथवा त्यसको आवश्यकता अथवा त्यसको प्रयोग के हो त? What is the use of vowel letters भन्दा to produce vowel sounds. Vowel letters are those letters which are used to produce vowel sounds. जस्तो हामी भन्छौँ नि, भावल लेटर्स भनेको 5 letters A, E, I, O, U.
U.
Yeah, these are 5 vowel letters in English. Actually, these are not sounds. यिनीहरू साउन्ड होइन, only letters A, E, I, O, U R. These 5 vowel letters produce, these 5 vowel letters produce vowel sounds. अब हामीले vowel sounds भनेर सामान्य हाम्रो नेपाली वर्णमाला, हाम्रो नेपाली वर्णका अ, आ, इ छन् नि, हो यी साउन्डहरूलाई हामीले भावल साउन्ड्स भन्छौँ। भावल साउन्ड्स भन्ने बित्तिकै यसरी बुझ्नु पर्यो हामीले, मतलब अ, आ, इ, ई हुँदै यो साउन्डहरू अङ, अहसम्मै बुझौँ हामीले। यसमा री पर्दैन, अब अङ पनि पर्दैन खासमा। अब अङ अहलाई राख्दा त्यति फरक पर्दैन, अङ्क पनि पर्दैन। तथापि हामीले अ आ इ उ ए ऐ ओ औ अ यिनै सम्झ्यौँ। भावल लेटर्स भनेको है त, भावल साउन्ड्स भनेको। त्यो भावल लेटर्सबाटै भावल साउन्ड्स भन्ने हो नि। फेरि भावल लेटर्सबाट we produce vowel त्यसैले हामीले भावल लेटर्सलाई हामीले कसरी बुझ्न सक्छौँ?
sound.
How can we understand vowel letters भन्दा, vowel letters are those letters which are used to produce vowel sounds. उसो भए र अर्को कुरा, यो भावल लेटर्स भन्ने बित्तिकै हामीले यिनीहरूलाई कुन रूपमा, जस्तो 26 लेटर्स त भयो, त्यो लेखौँला हामीले, त्यसको उच्चारण के हुन्छ त्यहाँ पनि जाउँला हामी। यो 26 लेटर्सबाट भावल लेटर्स भनेको एइआइओ
you.
यो एइआइओयुलाई, एइआइओयुबाट हामीले केही नाउन फ्रेजहरू बनाउनु पर्यो। जस्तो इङ्ग्लिसमा सब्जेक्ट, मेन भर्ब अथवा सब्जेक्ट, भर्ब र अब्जेक्टबाट इङ्ग्लिस सेन्टेन्सेसहरू बनिरहेको हुन्छ। We make English sentences using the structure of subject, verb, object, 1 2 3 model र 1 2 3 4 मोडल भन्ने हुन्छ। त्यसमा कि त सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट हुन्छ है। इङ्ग्लिस वाक्य भनेको तिनवटा बन्छ, एउटा सब्जेक्ट हुन्छ, अर्को मेन भर्ब, अर्को चाहिँ अब्जेक्ट। यसलाई भन्छौँ हामी 1 2 3 मोडल। हेर्नुहोस् है, हो यो 1 2 3 मोडल बनाउँदाखेरि सब्जेक्ट र अब्जेक्टको स्थानमा 1 2 3 मोडल भन्ने हुन्छ एउटा, अर्को हुन्छ 1 2 3 मोडलबाट सेन्टेन्स बनिरहेको हुन्छ। सब्जेक्ट, अर्को के होला? हेल्पिङ भर्ब, अर्को
अब्जेक्ट,
मेन भर्ब, अनि मात्रै अब्जेक्ट। मेन भर्ब र अब यहाँ अब्जेक्ट गरेर यो भन्छ यसलाई 1 2 3 4 मोडल। जहिले पनि सेन्टेन्समा सेन्टेन्स जतिसुकै लामो होस्, जतिसुकै लामो होस्, सुरुमा सब्जेक्ट आउनै पर्छ। सेन्टेन्स जतिसुकै लामो होस्, after that there should be if त्यहाँ if verb 1, verb 2 or verb 5, especially verb 2 and verb 5 are used without helping verb in a sentence. क्रियाको पनि पाँचवटा रूप हुन्छ। यो क्रिया भनेको के हो त्यो विषयमा हामी बिस्तारै छलफल गरौँला, यहाँ हामी पछि जाउँला। मैले अहिले हजुरहरूलाई जोड्न खोजेको सामान्य हजुरहरूलाई ए इङ्ग्लिस वाक्य त दुई तरिकाले बन्दो रहेछ। इङ्ग्लिस वाक्य त कि त 1 2 3 मोडल हुँदो रहेछ कि इङ्ग्लिस वाक्य 1 2 3 4 मोडलबाट बन्दो रहेछ। 1 2 3 model, 1 2 3 4 model. कि त वाक्यमा सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट आउँदो रहेछ, कि त वाक्यमा सब्जेक्टको पछाडि हेल्पिङ भर्ब आउँदो रहेछ, अनि मात्रै मेन भर्ब अनि अब्जेक्ट आउँदो रहेछ। यो एउटा स्मरण मात्रै, यो भनेको के हो यसलाई डिटेलमा वाक्य बनाउँदा हामी जाउँला। But here what we should understand is that यो अब्जेक्ट र सब्जेक्टको स्थानमा जब हामीले कुनै एउटा फ्रेज, नाउन फ्रेज राख्नु पर्यो भने यस्तो अवस्थामा अ, एन, the जस्ता आर्टिकल्सको प्रयोग गरिन्छ है। सब्जेक्ट र अब्जेक्ट फ्रेज बनाउनु पर्यो भने हामीले फ्रेज, जस्तो कुनै फ्रेज बनाउनु पर्यो, अब हामीलाई लाग्न सक्छ what is a phrase, what is a word, what is alphabet, what is a letter, what is phrase, what is word, what is phrase, what is a sentence, अब यस्तो what is a clause, त्यो त छँदैछ। मोटामोटी यो भवल साउन्ड्सको प्रयोग अ आ इ ई यो अङ्ग अह भनेको फ्रेज बनाउनु पर्यो। यस्तो अवस्थामा हामीले एइआइओयुबाट सुरु भएको छ र यसको साउन्ड पनि भवल छ भने है, भवल लेटर पनि हो र भवल साउन्ड्स पनि हो भने यस्तो अवस्थामा हामीले एनको प्रयोग गर्नुपर्छ। एनको प्रयोग जस्तो एन ओरेन्ज, यो एउटा फ्रेज भयो। मानौँ एउटा सुन्तला भन्नु पर्यो भने नाउनको अगाडि हामीले एन ओरेन्ज, नाउन अघि एउटा सुन्तला भन्नु पर्यो भने यो नाउन अघि, यानो युवा नाउन अघि भन्नुको मतलब यो सुन्तला भनेको वस्तुको नाम हो, यसलाई नाउन भनिन्छ। व्यक्ति, वस्तु, जनावर र ठाउँलाई जनाउँछ भने कुनै वर्डले त्यस्तो शब्दलाई नाउन भनिन्छ, नाम भनिन्छ। यसमा चारवटा कुरा, व्यक्ति, वस्तु, जनावर, ठाउँ हो। यस्तो नाउनको अगाडि यदि कुनै पनि नाउन एइआइओयुबाट सुरु भयो भने त्यस्तो नाउनमा एन ओरेन्ज भन्ने। अब हामीलाई लाग्न सक्छ ए एन ओरेन्ज भनेको त एउटा सुन्तला, खासमा एउटा सुन्तला भनेको होइन एन ओरेन्ज। एउटा सुन्तला भन्दाखेरि त वान ओरेन्ज भन्ने हो, वान ओरेन्ज भन्ने हो। खासमा यो एन ओरेन्ज भनेको त जस्तो म सुन्तला खान्छु भने पनि एन ओरेन्ज लाग्छ। नेपालीमा यदि हामीले म सुन्तला खान्छु भन्छ कसैले भने म सुन्तला खान्छु भनेपछि यहाँ I eat orange मात्रै हुँदैन, I eat an orange नै लगाउनु पर्छ। यहाँ चाहे एउटा होस् नहोस्, म सुन्तला खान्छु भनेकै I eat an orange हो। अब कहिलेकाहीँ म एउटा सुन्तला खान्छु भन्दाखेरि I eat one orange पनि भन्न सकिन्छ। I eat one orange मतलब यो वान भनेको एउटा हो, वान भनेको एउटा हो, एन भनेको खासमा एउटा भन्ने अर्थमा हुँदैन यो। जस्तो म सुन्तला खान्छु, मसँग किताब छ, मसँग एउटा किताब छ भन्नै पर्छ, त्यहाँ एउटा लगाउनै पर्छ भन्ने छैन। मसँग एउटा किताब छ भन्दा त I have one book भन्न सक्छौँ हामीले। एउटा भनेको वान नै हो, तर इङ्ग्लिसमा अ र एनलाई हामीले यद्यपि एउटा भनेर पढ्ने गर्छौँ, तर त्यो एउटा भन्ने शब्द हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि नेपाली भाषा भनेको आर्टिकल लेस ल्याङ्ग्वेज हो। नेपालीमा आर्टिकल छैन, हाम्रो भाषामा एएन लाग्दैन, छैन। जस्तो आँप भन्यो भने पनि एउटा आँप भन्छ है, जस्तो आँप भनेको त भवल हो नि त। जस्तो एउटा अनार, ल अ साउन्ड त भवल हो त, यहाँ पनि अ लाग्यो है। जस्तै अब एउटा कलम, क भनेको त कन्सोनेन्ट हो त, क भन्ने साउन्ड त कन्सोनेन्ट हो नि त, एउटा कलम, त्यहाँ पनि एउटा लाग्यो, मतलब त्यहाँ अ एन भन्ने छ त छैन। त्यस कारणले गर्दा नेपाली ल्याङ्ग्वेज के हो, आर्टिकल लेस ल्याङ्ग्वेज हो। तर यस्तो अवस्थामा एउटा सुन्तला भन्नु पर्यो, एइआइओयुबाट सुरु भयो र साउन्ड पनि भवल छ भने हामीले म सुन्तला खान्छु भन्दा यस्तो गन्न सकिने 1 2 3 4 भनेर गन्न सकिने जो नाउन हुन्छ त्यसको अगाडि हामीले एनको प्रयोग गर्ने। ल उसो भए अब हामी बुझिहाल्छौँ छातालाई के भन्ने। ल मसँग एउटा छाता छ, एन अम्ब्रेला भन्ने। एउटा मात्रै छाता छ भने के भन्ने, एन अम्ब्रेला है। जस्तो मसँग एउटा छाता छ, I have an umbrella, किनभने यो एइआइओयुबाट सुरु भयो नि त, हो एन अम्ब्रेला भन्ने है त।
अम्ब्रेला
छाता मात्रै नभन्ने, I have umbrella नभन्ने, हामीले I have an umbrella, मसँग छाता छ। काउन्टेबल हुनु पर्यो, प्लुरल हुनु पर्यो, काउन्टेबल हुनु पर्यो, प्लुरल हुनु पर्यो। I have an umbrella अर्थात् एइआइओबाट सुरु भयो नि हो। यो भावल लेटर्स भनेको यस कारणले हामीले भावल लेटर्स र कन्सोनेन्ट लेटर्स छुट्याउने हो। कुनै पनि फ्रेज गर्न सकिने वस्तु छ, एउटा मात्रै छ भने त्यस्तो अवस्थामा त्यसको अगाडि एन लगाउनको लागि हामीले एइआइओयु चिन्न पर्यो। जस्तो अब एबाट सुरु हुने वर्ड हामीले यसो खोजौँला, एन एरोप्लेन, हुन्छ, हवाईजहाजलाई हामीले एन एरोप्लेन भन्यौँ नि त। जस्तो कहिलेकाहीँ एगलाई हामी के भन्छौँ, ईबाट, एन एग, ईबाट सुरु भयो नि त, an egg, I buy an egg, अन्डा भन्दाखेरि एन लगाइदिने, ईबाट आयो। कहिलेकाहीँ अर्को के हुन्छ, एन
ओरेन्ज,
आइसक्रिम, ठिक छ, आईबाट सुरु भयो नि त। अब हामीले आइसक्रिम, मलाई आइसक्रिम देऊ त भन्दाखेरि please give me an ice cream भन्नु पर्यो। गिभ मी आइसक्रिम मात्रै भनेर हुन्न, ए मलाई आइसक्रिम देऊ न भन्नु पर्यो भने please give me an ice cream भन्नु पर्यो। त्यहाँ एउटा देऊ भन्ने अर्थमा होइन, एउटा भन्दा त मैले भने अघि पनि वान आइसक्रिम भन्ने हो बरु। वान आइसक्रिम भने पनि हुन्छ, एउटा आइसक्रिम देऊ भन्दाखेरि। तर एन आइसक्रिम भन्ने बित्तिकै पनि यसले पनि देखाउन त अब एउटालाई नै बुझाउँछ है, किनभने अम्ब्रेलाजको अगाडि, ओरेन्जिसको अगाडि त लाग्दैन नि। जस्तो हामीले ए मलाई सुन्तला ल्याउ न भन्दाखेरि please give me an orange भन्छौँ। अब यो एनले पनि जनाउनु त एउटालाई जनायो, तर ओरेन्जिसको अगाडि त हुँदैन त, फेरि ओरेन्जिसको अगाडि त एन लाग्दैन, प्लिज गिभ मी ओरेन्जिज हुन्छ। सो एनले बुझाउनलाई त एउटालाई बुझायो, तथापि अब हामीले नेपाली ल्याङ्ग्वेजमा आर्टिकल नभएको कारणले गर्दा ए मलाई सुन्तला देऊ न भन्दा पनि एन लगाउनै पर्छ। त्यहाँ एउटा सुन्तला भनेपछि एन लगाउने, please give me an orange, नत्र नलगाउने। मलाई सुन्तला देऊ न भनेपछि ए गिभ मी ओरेन्ज मात्रै भने पनि मिल्छ कि हो, यस्तो हामीलाई लाग्न सक्छ, त्यस्तो हुँदैन। मलाई सुन्तला देऊ भन्दा पनि लाग्यो। अब कहिलेकाहीँ अब मलाई एउटा सुन्तला देऊ भन्दा पनि हामीले त्यो एउटा नै बुझिन्छ, एन ओरेन्ज। त्यहाँ एउटा भन्ने शब्द होस् नहोस् मतलब हुन्न, खास एउटा भनेको ओ यानि वान भनेको एउटा हो। नेपाली भाषामा एउटा सुन्तला देऊ भन्दा गिभ मी वान ओरेन्ज भन्नुपर्छ, अन्यथा मलाई सुन्तला देऊ भन्दा गिभ एन ओरेन्ज, त्यो अटोमेटिक आउँछ एन। अब हामीले बुझ्यौँ, युबाट पनि त्यही भयो नि त होइन, यु पनि जस्तो एन अम्ब्रेला, एउटा छाता भन्दा, यो छाता भन्दाखेरि हामीले UMBRELLA umbrella, मतलब कुनै पनि गन्न सकिने 1 2 3 4 1 2 3 4 यस्तो गन्न सकिने छ, एउटा मात्रै वस्तु छ भने त्यो यदि भवल लेटरबाट सुरु भयो भने त्यसको अगाडि एन लाग्छ सधैँ। फेरि बुझ्नुहोस्, कुनै पनि गन्न सकिने 1 2 3 4 भनेर गन्न सकिने व्यक्ति, वस्तु, जनावर, ठाउँ जेसुकै होस्, गन्न सकिने छ र त्यो के छ, सिङ्गुलर छ, एउटा मात्रै छ भने त्यसको अगाडि स्वतः एन लाग्छ। तर त्यो वस्तु केबाट सुरु हुनु पर्यो? एइआइओयुबाट सुरु हुनु पर्यो। त्यस्ता वस्तुहरूमा एइआरओपिएलए यानि एरोप्लेनको अगाडि एन लाग्छ, इजिजी एगको अगाडि एन लाग्छ, आइसक्रिम अथवा आइआरओएन आइरन स्त्री अथवा आईबाट हुने अन्य वर्डहरू हुनसक्छ, इङ्कपट हुनसक्छ, तिनीहरूको अगाडि एन लगाउनै पर्यो। ओरेन्ज ORANG orange, OWL ओल, यस्तो वर्डको अगाडि एन लगाउनै पर्यो। UMBRELLA umbrella है, यिनीहरूको अगाडि UMBRELLA umbrella भनेको छाता, यसको अगाडि एन अनिवार्य लाग्यो। तर कहिले काहीँ फेरि हेर्नुहोस् है, एइआइओयुबाट सुरु भए पनि कहिलेकाहीँ के हुनसक्छ, कन्सोनेन्ट साउन्ड पनि हुनसक्छ, यो पनि ख्याल गर्नुपर्छ।
लाइक लाइक युटेन्सिल।
हो, हो, लाइक युटेन्सिल। जस्तो भवल साउन्ड मात्रै आउँछ भन्ने छैन। एइआइओयुबाट यदि एइआइओयुको उच्चारण यदि यु अथवा वा भएमा यो फेरि के हुन्छ, कन्सोनेन्ट हुन्छ। यु अथवा वा साउन्ड आयो सुरुमै भने यस्तो अवस्थामा यो कन्सोनेन्ट मान्न पर्छ, फेरि कन्सोनेन्ट साउन्ड्स भइहाल्छ है। तर यु अथवा वा आएमा यो के हुन्छ, भवल साउन्ड हुँदैन। भवल साउन्ड हुँदैन भन्नुको अर्थ के हो? साउन्ड त दुईटा मात्रै छ, भवल र कन्सोनेन्ट। भवल साउन्ड हुँदैन, तर यु अथवा वा आयो भने क ख को ए भयो, यो क ख को ओ भयो नि त, यो त अ आ इ मा परेन, त्यस कारण यस्तो अवस्थामा एन लगाउनु हुँदैन। यु अथवा वा आएमा त्यस्तो वस्तुको अगाडि एन नलगाउने। जस्तो हामी भन्छौँ unity, we have a unity, हामीसँग एकता छ भन्छ नि, we have unity मात्रै पनि हुन्छ। जस्तो useful book, I have a useful book, मसँग एकदम उपयोगी किताब छ भन्दा यस्तो अवस्थामा युज युएसई युजफुल भन्दा यहाँ के भयो, यु आयो, युजफुल, युजफुल बुक हुन्छ नि त, यहाँ सुरुमा यु आयो नि, हो युएसई एफयुएल बिओके भन्दा त्यहाँ एन नभन्ने हामीले। ठिक छ, अम्ब्रेलामा एन भन्ने, एन अम्ब्रेला, UMBRELLA umbrella भन्दा त युको उच्चारण अ भयो त, अ भएपछि त भवल भएन र, साउन्ड भवल भयो नि त। युको उच्चारण अ हुन्छ भने भवल हुन्छ, अ I भयो होइन। युको उच्चारण अ युजफुल बुक भन्यो भने यो you sound, तर यु अथवा वा आएमा त्यो भवल साउन्ड होइन, आईमा परेन, त्यस कारणले त्यहाँ के लाग्छ, अ लाग्छ, अ युजफुल बुक। हामीले भन्छौँ UTENSIL, UTENSIL utensil भन्छ। युटेन्सिल भनेको कुनै पनि भाँडो, कुनै पनि भाँडोलाई हामी युटेन्सिल भन्छौँ। चाहे त्यो कराई हुनसक्छ, चाहे त्यो कुकर हुनसक्छ, अथवा प्लेट हुनसक्छ, थाल हुनसक्छ, कुनै पनि भाँडोलाई हामीले युटेन्सिल भन्छ। यहाँ सुरुमा यु आयो भने जस्तो उसले भाँडो किन्यो भन्दा he bought, यहाँ एन नलगाउने, अ युटेन्सिल।
सर यो बाई र यसमा के फरक हो? हामीले बाई पनि लाउँछ होइन?
बाई भनेको किन्छु, बाउट भनेको किन्यो है। अब हिसँग BUYS बाइज हुन्छ, he bought a utensil. अहिले हामी यहाँ यो भबमा भन्दा पनि फोकस कहाँनिर गरौँ भने हामीले यो नाउन छ नि, यसमा यदि युबाट सुरु भएको छ भने पनि के गर्ने, अ गर्ने कि एन गर्ने त? हामीले एउटा भाँडो भन्दाखेरि अ युटेन्सिल भयो, किनकि यु उच्चारण भयो भने, यु अथवा वा उच्चारण भएमा त्यहाँ अ लाग्छ है त। ल, त्यस कारणले हामीले भवल लेटर यसमा मैले धेरै यति गइरहेन, हामी पछि आर्टिकल्समा पढ्छौँ। यो मैले मात्रै हजुरहरूलाई भन्न खोजेको 26 लेटर्स मध्ये 26वटा अक्षरमध्ये 5वटा अक्षरहरू AEIOU हुन्।
र यो एइआइओयु हामीले किन यसलाई भावल लेटर्स भनेको हो भन्दा यो भावल लेटरबाट के हुन्छ? भावल साउन्ड्स हुनसक्छ 12वटा, तर यु अथवा वा साउन्ड आयो भने यो के हुँदो रहेछ? कन्सोनेन्ट साउन्ड पनि यो भावल लेटरबाट हुन सक्दो रहेछ, यु अथवा वा। त्यसमा हामीले युटेन्सिलको उदाहरण जस्तो युआर भन्छ नि, there is a EWER ewer. ल, इवर भनेको एउटा एक खालको जग होइन, यस्तो खालको जग भयो नि त, यो के हो? इडब्लुइआर इवर। अथवा this is a ewer, हामीले के भन्न सक्छौँ? This is a ewer भन्न सकियो। युवरको अगाडि अ लाग्यो। This is a.
Sir, अनि हामीले जस्तै ओआइएल ओएलमा हामीले अ लाउने कि एन लाउने त? ओएल त अब काउन्टेबल पनि भएन।
काउन्टेबलमा त लाग्दैन त, मैले अघि भने नि गर्न सकिने 1 2 3 4 गर्न सकिने एउटा मात्रै हुनु पर्यो। त्यो के पनि
मतलब अब ओएलमा हामीले अ नै लाउनु पर्यो।
के पनि नलगाउने। ओएल गर्न सकिन्छ भने अएन लाग्दैन, तोकेको अवस्थामा बाहेक के नलगाउने।
के पनि नलाउने?
जस्तो I drink water, पानी त गर्न सकिन्न नि त, I drink water मात्रै भन्ने, अ वाटर नभन्ने। गर्न नसकिने छ भने तोकेर जनाएको अवस्थामा बाहेक अरू बेला केही पनि नलाउने।
Okay sir.
जस्तो दोस्रो पटक भन्नुभयो, I drink water, the water was cold, the water was cold. कुनै पनि नाउन दोस्रो पटक दोहोरिन्छ भने द लाग्छ। I drink water, म पानी पिउँछु, the water was cold, त्यो पानी चिसो थियो अर्थात् त्यही पानी चिसो थियो। कुनै नाउन दोहोरियो भने द लाग्न सक्छ, अन्यथा अ चाहिँ लाग्दैन। अ एन अनकाउन्टेबल नाउनमा लाग्दैन, हामी नलगाउने। I drink water भन्ने, the water was cold भन्ने है त। अब यसमा यु अथवा वा छ भने हामीले भवल लेटरबाट सुरु भए पनि के हुन्छ। र अब अर्को हामीले अब कन्सोनेन्ट लेटर्स भनेको के के होला? कन्सोनेन्ट लेटर्स भन्ने बित्तिकै एइआइओयु बाहेक अरू, एइआइओयु बाहेक अरू कतिवटा बाँकी रहन्छ अब?
21, sir.
अरू 21 लेटर्स भन्ने बुझ्नुपर्छ हामीले है। कन्सोनेन्ट लेटर्स भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? एइआइओयु बाहेक अरू 21 लेटर्स भन्ने बुझ्नु पर्यो। र भवल लेटर्सबाट भवल साउन्ड्स हुन्छ भने कन्सोनेन्ट लेटर्सबाट के हुन्छ होला? के हुन्छ होला? Consonant, CONSONANT, consonant sounds, consonant sounds. यो भनेको क ख ग घ देखि छे र ज्ञासम्मको जति 36वटा साउन्ड्स छ नि, यसलाई हामी कन्सोनेन्ट साउन्ड्स भनेर पढ्छौँ।
वर्णमाला भन्ने होइन सर?
हो, नेपाली वर्णमाला र हामीले नेपाली वर्णमालाको अ आ इ लाई भवल साउन्ड्स भन्छौँ। त्यसरी कन्सोनेन्ट लेटर्स भनेको एइआइओयु बाहेक अरू 21वटा अक्षरहरू भनेर बुझ्नु पर्यो। र कन्सोनेन्ट साउन्ड्स भनेको तिनै कन्सोनेन्ट लेटर्सबाट कन्सोनेन्ट साउन्ड्स। कन्सोनेन्ट भनेको खासमा यस्तो फ्रिक्सन तर फ्रिक्सनलेस भन्छौँ हामी। जस्तो फ्रिक्सन भनेको कहीँ न कहीँ घर्षण हुने, जस्तो क ख भन्यो भने त घर्षण भयो नि। क जस्तो हामीले क भन्छौँ, क भन्ने बित्तिकै यो ब्याक अफ the टङले माथि छुन्छ हार्ड प्यालेटमा। सो यस्तो अवस्थामा क, जस्तो ख भन्यो भने कहीँ न कहीँ जिब्रोले कतै न कतै छोयो नि, ग भन्ने बित्तिकै कहीँ न कहीँ स्पिच अर्गानको युज भयो नि, घ ङ ट छ ज झ। यसरी हामीले यो हाम्रो मुखभित्र रहेको स्पिच अर्ग्यान्स भन्छ, टङ जिब्रो, हाम्रो टिथ दाँत, हाम्रो लिप्स ओठहरू, अथवा यो भित्रको soft palate, hard palate, tip of the tongue, middle of the tongue, अन्त्यमा यो ब्लेड अफ the tongue भन्छ, ब्याक अफ the tongue, यिनीहरू कहीँ न कहीँ टच गर्यो भने त्यो कन्सोनेन्ट साउन्ड हुन्छ। कन्सोनेन्ट साउन्ड्सले कहीँ न कहीँ टच गर्नु पर्यो, जिब्रोले कतै न कतै टच गर्नु पर्यो, जिब्रोले नछोए पनि दाँतले अथवा ओठले छुनु पर्यो। फ फ भन्यो भने माथिल्लो दाँतले तल्लो ओठलाई छोयो, फ भ भन्ने साउन्ड छ इङ्ग्लिसमा, फ भ, लेबियोडेन्टल भन्छ, लेबियोडेन्टल साउन्ड छ। सो त्यस्तो लेबियोडेन्टल साउन्ड्सहरू पनि के हुन्छ, कन्सोनेन्ट साउन्ड्समा पर्छ, किनभने कहीँ न कहीँ टच गर्छ भने। तर हामीले यो क ख ग घ भन्दा टच हुन्छ भने अ आ इ ई यो उ, उ, ए, ऐ, ओ, औ, अह भन्दा यसरी जो कतै नछोएर, स्पिच अर्ग्यान्सले कतै पनि टच नगरेर, जिब्रोले कतै टच नगरेर अथवा दुईटा ओठ नजुधेर, दाँतले ओठलाई नछोएर वा कतै न कतै त्यस्तो घर्षण नभएर, without friction, frictionless sounds are vowel sounds. Vowel sounds भनेकै के हो? त्यहाँ कुनै घर्षण हुँदैन, no friction at all, that is vowel sound. If there is friction, यदि कहीँ न कहीँ घर्षण हुन्छ भने त्यो भनेको कन्सोनेन्ट साउन्ड्स हो। सो यो कन्सोनेन्ट साउन्ड्स अब कन्सोनेन्ट लेटर्सले मात्रै, लेटर्सबाट मात्रै कन्सोनेन्ट साउन्ड्स हुन्छ भने भावल लेटर्सबाट के हुन्छ? भावल साउन्ड्स हुन्छ है त। यसमा हामी क्लियर हुनु पर्यो। 26 लेटर्समा यो कुरा भयो। र अर्को कुरा, यदि भावल लेटर्सबाट सुरु भयो भने र त्यो गन्न सकिने एउटा मात्रै छ भने त्यहाँ अ लाग्छ। जस्तो मसँग किताब छ भन्नु पर्यो, मसँग किताब छ, मसँग भाइ छ भन्दा अब किताब छ अथवा मसँग किताब छ भने पनि भयो, मसँग एउटा किताब छ भन्दा पनि भयो, त्यसमा समस्या भएन। तर I have a book, मसँग किताब छ भन्दा हामीले बुकको अगाडि अ लगाउनै पर्छ, मसँग किताब छ भन्दा। किनकि काउन्टेबल गर्न सकिन्छ नि त किताबलाई त, 1 2 3 4 भनेर काउन्टेबल हुनु पर्यो। यदि अनकाउन्टेबल छ भने जस्तो म पानी पिउँछु भन्छौँ नि हामी, म पानी पिउँछु भन्दा I drink a water भन्नु हुँदैन,
हुँदैन।
I drink water मात्र भन्ने यहाँनिर होइन। यहाँ कतिपय मैले यहाँ सुनिरहेको हुन्छु, he is a Ram भनेको सुनिन्छ। मैले यो सुरुमै राख्नु कारण यही हो। जस्तो ऊ राम हो भन्दाखेरि, ऊ राम हो भन्दाखेरि अब ऊलाई त इङ्ग्लिसमा he भन्छ होइन, हो भन्दा इज, अब राम मात्रै भन्नुपर्छ है। He is a Ram भन्ने पनि होइन नि त, he is a Ram हुँदैन सामान्यतया।
किन sir?
He is a Ram यस्तो प्रपर नाउन हुन्छ नि, टुडे is a Sunday यस्तो हुँदैन। प्रपर नाउन अघि सामान्यतया व्यक्तिको नाम अघि अ एन लाग्दैन है। जस्तो व्यक्तिको ठाउँको नाम अगाडि लाग्दैन, जस्तो he lives in a Kathmandu हुँदैन। यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, एउटा मात्रै हो। जस्तो राम भन्ने एउटा व्यक्तिको नाम हो भने यस्तो अवस्थामा व्यक्तिको नाम सधैँ एक्लै हुन्छ। जस्तो अ पोखरा हुँदैन, ऊ पोखरामा बस्छ भन्दा he lives in a Pokhara भन्ने हो त, he lives in Pokhara, ऊ पोखरामा बस्छ भन्दा he lives in Pokhara यहाँ पनि लागेन, he lives in Pokhara. ठाउँको नामको अगाडि अ एन लगाउनु हुँदैन हामीले। He is a Ram भन्ने
ठाउँ र व्यक्तिको अगाडि सर, ठाउँ र व्यक्तिको अगाडि अ एन लागेन।
हो, ठाउँ। अब यसलाई यसरी बुझ्ने हामीले, प्लेस, प्लेस भनेको ठाउँको नाम अगाडि, त्यो ठाउँ भन्दैमा सबैमा नलाग्ने भन्ने हुँदैन फेरि। जस्तो हामीले नदीको नामहरूको अगाडि लाग्छ फेरि द होइन। त्यस्तै गरेर अब the Pashupatinath यस्तो टेम्पल, the Janaki temple, यस्तो यस्तो ठाउँहरूमा लाग्छ। अन्यथा यो ठाउँको नाम भन्ने बित्तिकै जस्तो हामीले काठमाडौँ, ललितपुर, भक्तपुर यस्तो ठाउँको नामको अगाडि लाग्दैन। त्यसै गरेर पर्सन, PRSON person, व्यक्ति, पर्सन भनेको राम, हरि, सीता, गीता यस्तोमा लाग्दैन। तर फेरि कमन नाउन छ भने लाग्छ, अ टिचर, अ स्टुडेन्ट हुन्छ, तर व्यक्तिको नाम अगाडि लाग्दैन। ठाउँको नाम, पर्सन, व्यक्तिको नाम। अर्को DAY day, बारको नाम अघि लाग्दैन। जस्तो टुडे is a Sunday भन्नु हुँदैन, टुडे is Sunday भन्ने हो। मन्थ, महिनाको नामको अगाडि लाग्दैन, MONTH, this is a January अथवा he was born in a January भन्नु हुँदैन। महिनाको नामको अगाडि हामीले अ एन the पनि लाग्दैन है, जनवरी, फेब्रुअरी यस्तोमा हुँदैन। Place, person, day, MONTH, month भनेको महिनाको नाम अगाडि पनि हामीले we shouldn't use article AN लगाउनु हुँदैन। त्यसै गरी अर्को अब अब्स्ट्र्याक्ट नाउन भन्ने छ, भाववाचक नाम अगाडि पनि हामीले अ एनको प्रयोग गर्नु हुँदैन। अर्थात् प्लेस ठाउँ, पर्सन व्यक्ति, डे बार, मन्थ भनेको महिना। त्यस्तै गरेर आदिको अगाडि हामीले यिनीहरू अघि हामीले अ एन लगाउनु हुँदैन, अ एन लाग्दैन।
यस्तोमा लाग्दैन। जस्तो राम भन्नु पर्यो भने लागेन। पर्सन भने प्लेस भन्ने बित्तिकै Kathmandu, Lalitpur, he lives in a Pokhara यस्तो भन्नु भएन। पर्सन व्यक्ति, he is a Ram भन्नु भएन। त्यसै टुडे is a Sunday भन्नु भएन हामीले। महिनामा this is a, जस्तो यो जनवरी, फेब्रुअरी, मार्च, मे, जुन, जुलाई, अगस्त चलिरहेको छ, this is an August यस्तो हुँदैन है त। अब जे होस्, हामी यो 26 लेटर्समा जान्छौँ।
ए सर, लेखेको थिएन, म लेख्दै थिएँ।
ए, ठिकै छ, यो सम्झिनुहोस् सर, भइहाल्छ है त। के के थियो सर? ल फेरि सम्झिनुहोस्। व्यक्ति, PRSON person, व्यक्ति, राम, हरि, सीता, गीता, यिनीहरूको अगाडि हुँदैन।
ठाउँ, हजुर।
तर बोय, गर्ल, टिचर, पाइलट अथवा नर्स, डक्टरको अगाडि हुन्छ। व्यक्तिकै नाम हो।
प्रोनाउन। प्रोनाउन।
व्यक्ति, प्लेस अनि मन्थमा।
हो, प्रोपर नाउन अगाडि हुँदैन। अर्को ल भन्नुहोस् ल, के अएन नलगाउने हामीले, अएन नहुने अवस्था भन्नुहोस्।
व्यक्ति।
के के लेख्नुहोस् ल पहिला।
ठाउँ,
व्यक्ति,
प्लेस,
PRSON person अघि लाग्दैन। अएन पर्सन अघि।
प्लेस।
अर्को प्लेस, प्लेस भनेको ठाउँको नाम अघि है, ठाउँको नाम अघि।
प्लेस।
अर्को
एएन लाग्दैन।
डे।
अर्को
डे अनि मन्थ।
बारको नाम अघि नलगाउने।
मन्थ, डे।
अर्को मन्थको नामको अगाडि लाग्दैन, महिनाको नाम अगाडि लाग्दैन।
मन्थ।
अर्को जस्तो this is a math, this is a Nepali यस्तो हुँदैन। सब्जेक्ट, विषयको नामको अगाडि लाग्दैन। अर्को खेलकुद, स्पोर्ट्स नाम अगाडि लाग्दैन। स्पोर्ट्स भनेको खेलकुद, जस्तो I play a football हुँदैन, I play a volleyball हुँदैन।
I play football. I play.
I play football, I play badminton, a लाग्दैन। डिजिजेज, DISEASES, diseases भनेको रोगहरूको नाम अघि लाग्दैन। जस्तो आफ्नै नातेदार छ भने लाग्दैन। जस्तो his brother, she's sister है, आफ्नै नातेदार, रिलेटिभ, RELATIVES, relatives भनेको नातेदारहरू, नातेदारको अगाडि लाग्दैन। रिलेटिभ्स, RELATIVES, relatives भनेको फादर, मदर, ब्रदर, सिस्टर। जस्तो he is a father, खासै यस्तो हुँदैन। His father, his mother, she is sister, she is my sister, she is a sister हुँदैन खासै। नातेदारमा प्रयोग हुन्न। र अर्को अब मोटामोटी यिनीहरूको अगाडि अएन हुँदैन।
अनि गन्न नसकिने चिजहरूको अगाडि नि भन्नु होइन?
हो, अनकाउन्टेबल नाउन, जुन नाउनलाई गन्न सकिन्न, अएन नहुने अवस्था अनकाउन्टेबल, COUNTABLE, uncountable noun अघि। अनकाउन्टेबल नाउन भनेको गन्न नसकिने, गन्न नसकिने अघि पनि हामीले अएन लगाउनु हुँदैन। अब अको प्रयोग कन्सोनेन्टको अगाडि, एनको प्रयोग कहाँ हुन्छ? भावल लेटरबाट सुरु भएको वर्ड अघि। र के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो, एउटा मात्रै हुनु पर्यो। त्यस्तो अवस्थामा भावल लेटरबाट सुरु भयो, साउन्ड पनि भावल हुनु पर्यो नि। फेरि भावल लेटरबाट सुरु हुने, साउन्ड कन्सोनेन्ट भइदिने होइन र? त्यस्तो अवस्थामा यु अथवा वा आइदिने। जस्तो मसँग 1 रुपियाँको नोट छ भन्दा के भन्ने? I have a भन्ने, I have a 1 rupee note भन्ने। जस्तो उहाँ वान आइड म्यान हो, he is a one eyed man भन्ने, वान आइड म्यान ए 1 rupee note, one eyed man. One eyed भनेको एउटा आँखाको अपाङ्गता हुनुभएको कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भने उहाँलाई हामीले भन्नु पर्यो भने he is an one eyed man नभन्ने, he is a one eyed man भन्ने। किनकि ONE भन्दाखेरि के हुन्छ? यो वान हुन्छ नि त। वान भयो भने त वा त कन्सोनेन्ट साउन्ड भयो। ए ओबाट सुरु हुँदैमा सधैँ एन हुन्छ भन्ने छैन। जस्तो this is an orange होला, this is an ORANG orange होला, तर यहाँ वान रुपी नोट, 1 रुपियाँको नोट होइन, मसँग एउटा 1 रुपियाँको नोट छ, उहाँ एउटा वान आइड म्यान हो भन्नु पर्यो भने त त्यहाँ एन हुन्छ त हुँदैन नि, अ हुन्छ।
सर, यो लास्टको वर्ड मैले बुझिनँ के लेख्नु भएको।
यो।
यहाँ अनसेप के के भन्नुभएको?
यो भनेको ओरेन्ज हो म्याम, NORANG orange भनेको सुन्तला।
होइन, यो ए र एन लाग्नेको यो सबैभन्दा तलको अनसेप कि के यहाँ अनकाउन्ट भनेको छ नि।
अनकाउन्टेबल।
अनकाउन्टेबल हो यो, हो अनकाउन्टेबल, गन्न नसकिने हो म्याम। UNCOUNTABLE uncountable noun अघि गन्न नसकिने अगाडि हामीले अएनको प्रयोग गर्नु हुँदैन। जस्तो हामीले पानीलाई गन्न सक्दैनौँ, वाटरमा अ नलगाउने, हामीले I drink a water नभन्ने, water मात्रै भन्ने। अएन।
सर, अनि बिफोर the names of कलरमा पनि त हुँदैन त एन? कलर।
कलर त एडजेक्टिभ हुन्छ, एडजेक्टिभ अघि हुँदैन है। हामीलाई कहिलेकाहीँ लाग्छ फेरि एडजेक्टिभ अघि अरू वर्डले पनि झुक्क्याउँछ, किनभने अएनको प्रयोग हामीले जहिले पनि नाउनको अगाडि गर्ने हो। अएन सधैँ कहाँ हुन्छ? नाउन अघि गर्ने हो।
नाउनको।
तपाईँले अएन राख्नु पऱ्यो भने नाउन वा नाउन फ्रेज हुन्छ, नाउन वा एनपी अघि मात्रै गर्ने हो। जस्तो हामीले अएन लगाउनु पर्यो भने जस्तो भावल लेटरबाटै सुरु भएको छ भने पनि he is OLD old छ भने यो त भावल लेटर भयो। अहिले हामीले खासमा मैले भावल र कन्सोनेन्ट छुट्याउनुको लागि छलफल गरेको, अएन पढ्नुभन्दा पनि हामीले अएन भन्ने अएन दको प्रयोग आर्टिकल्समा हामी पढ्छौँ पछि। तर अहिले भावल र कन्सोनेन्ट लेटर छुट्याउँदाखेरि हामीले सामान्यतया कहाँनिर अ लगाउने, कहाँनिर एन भन्दा कन्सोनेन्ट लेटरबाट सुरु छ भने अ, भावल लेटरबाट सुरु छ भने एन लगाउने हो नि त खासमा। तर सधैँ एन हुँदैन। जस्तो he is old भन्यो भने त यो एडजेक्टिभ भयो, यो नाउन वा नाउन फ्रेज भएन नि त। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरलाई चाहिँ एडजेक्टिभ भन्छ। त्यस्तो एडजेक्टिभको अगाडि हामीले लगाउनु हुँदैन। He is old भन्ने, तर he is dot dot old man भन्दाखेरि यहाँ लाग्छ नि फेरि he is an old man. उहाँ बुढो हुनुहुन्छ, he is old, he is an old man. जस्तो उनी इमान्दार छिन् भन्दा she is honest हुन्छ, तर उनी एउटा इमान्दार केटी हुन्, she is यहाँ हुँदैन।
Honest.
Honest girl यहाँ एन फेरि होइन, एन हुन्छ। अब हामीले लाग्न सक्छ ए कहाँ अघि भर्खर कन्सोनेन्ट लेटर भने होइन, यहाँ त HONEST, किन एन लाग्यो? कतिपय वर्डहरू के हुन्छ भने कतिपय वर्डहरूमा प्रयोग भएको अक्षरहरू साइलेन्ट हुन्छ है, त्यस्तो हुन्छ। जस्तो मसँग दुइटै आँखा छ, हेर्दाखेरि दुइटै आँखा छ, मानौँ मेरो एउटा आँखाले काम गरेन भने आँखा त छ जस्तो हुन्छ, तर त्यो नभए सरह हुनसक्छ। मानौँ न कसैको कोही व्यक्तिको दुइटै आँखा हेर्दाखेरि दुइटै आँखा जस्ताको तस्तै छ, तर एउटा आँखाले नदेख्ने पनि हुनसक्छ होइन, अथवा यस्तो अवस्थामा त्यस्तै हो यो। भनेपछि यो HONEST अनेस्टमा छन् त छ, तर यो नभए सरह हो, यसले काम गरेन, साइलेन्ट बसिदियो। यो दुईटा आँखा त छ, हेर्दाखेरि टक्क दुईटा आँखा जस्तो छ, तर एउटा आँखाले मानव देखेन भने त्यो आँखा हुनु नहुनुको अर्थ हुन्छ त? हुँदैन नि त। त्यस कारणले यो HONEST अनेस्टमा पनि यो एच हुनु नहुनुको अर्थ छैन है। अब यद्यपि त्यो फेरि मैले त्यो डिसेबिलिटीलाई त्यस्तो गर्न खोजेको होइन है, फेरि त्यसरी नलिदिनु होला, डिसेबिलिटीलाई त्यो गर्न खोजेको होइन मात्रै।
लाग्छ लाग्दैन।
अब यहाँ दुईटा आँखा एउटा आँखाभन्दा कहिलेकाहीँ त्यस्तो असर पर्न सक्छ, यदि त्यस्तो भएन सरी। यहाँनिर मैले भन्न खोजेको यो हुँदा हुँदै पनि नभए सरह छ देखिन्छ, तर यसको काम छैन, यसको काम छैन। काम छैन भनेपछि यसलाई राख्नु त पर्यो है, राख्नु त पर्यो, तर के यसलाई छैन भन्ने मान्नु पर्यो। छ के छ त अब यो वर्डमा ONEST मा ओ छ, ओ भनेको के हो? भावल हो, त्यस कारणले एन लाग्यो। यसरी बुझ्नु, साइलेन्ट भनेको
पेयर नाउनमा अ र एन लाग्छ लाग्दैन सर? जस्तै सी, he, an टेनमा।
कुनमा सर?
सी, he हुन्छ नि सर, त्यो पेयर नाउनमा कि नाउन र त्यो अर्को हुन्छ नि।
अब हामीले के बुझौँ भने अब यो हामी नाउन प्रोनाउन, पहिला त नाउन प्रोनाउन यिनीहरू सिक्न पर्यो। नाउन र नाउन फ्रेज अघि मात्रै हामीले एन लगाउने है। जस्तो हामीले नाउन छ भने त्यहाँ एन लाग्छ। जस्तो he is a boy, he is a man, noun हो नि त। He is a man, अनि ऊ मानिस हो भन्दा हामीले he is a man है।
ऊ पुरुष हो भन्दा he is a man भनौँ। त्यसै गरेर he is an old man. अब यो नाउन फ्रेज भयो कि यो हेर्नुहोस् त, म्यान भनेको नाउन भयो, he is a man noun अघि लाग्यो a. He is an old man noun phrase भयो। कस्तो मानिस को भनेपछि म्यान भयो, उहाँ को हो, he is a man. ए कस्तो मानिस भन्ने बित्तिकै अब ओल्ड म्यान भन्ने बित्तिकै फेरि एन लाग्यो, यहाँ पनि प्रयोग गर्न सकियो। तर यदि he is old छ भने, he is old छ भने यो त एडजेक्टिभ भयो, यहाँ लाग्दैन फेरि। जस्तो हजुरले भन्नुभयो नि हिको अगाडि सीको अगाडि लाग्छ कि लाग्दैन, ती त प्रोनाउन भए, तिनको अगाडि त लाग्ने कुरै भएन। जबकि हामीले नाउन वा नाउन फ्रेज अघि अ एन लगाउने भनिसकेपछि हिको अगाडि होइन, जस्तो there is a someone भन्ने कुरो भएन, there is someone, someone त प्रोनाउन भयो नि त, यहाँ अ नलगाउने है। जस्तो वेयर is he, त्यहाँ वेयर is a he नभन्ने, where is a he किन हुँदैन भन्दा वेयर is a he त भनिन्न नि त, किन भनिँदैन भन्दा ही चाहिँ नाउन पनि होइन, नाउन फ्रेज पनि होइन, त्यो त प्रोनाउन भइहाल्यो। वेयर is a he यस्तो पनि हुँदैन। त्यस्तो जस यो मोटामोटी हामीले यति नै राखौँ अहिले। अब हामी सामान्यतया हामीले vowel letters, how many vowel letters are there in English? इङ्ग्लिसमा Five vowel letters हुन्छ र त्यो भवल लेटर्सको
Five.
There are five letters in English.
हो, यसले कसरी बुझ्यौँ भने यो फाइभ भवल लेटर्सको प्रयोग के हो भनेर मैले यो हजुरहरूलाई राख्न खोजेको।
Vowel.
यो फाइभ भवल लेटर्सको यदि यु अथवा वा उच्चारण आएन, अ आ इ उ ए ऐ भन्ने उच्चारण आयो भने गन्न सकिने एउटा मात्रै वस्तु छ भने त्यसको अगाडि हामी के लगाउँछौँ? एन लगाउँछौँ।
N लगाउँछौँ।
हो, यति बुझौँ, एन लगाउँछौँ, यसको एउटा प्रयोग भयो। अब अर्को एउटा वर्ड लेखौँ हामी। एउटा इङ्ग्लिसमा यस्तो वर्ड छ जसमा यो एइआइओयु पाँचवटै भवल लेटर्स आउने वर्ड छ। त्यस्ता वर्ड अरू पनि हुन सक्छन्। त्यस्ता वर्डहरू के होला ल, यसो कल्पना गर्नुहोस् ल प्लिज। ल, can you imagine? AEIOU, all five vowel letters, all five vowel letters हुन त अरू लेटर्स पनि हुन्छ, तर त्यो वर्डमा एइआइओयु अनिवार्य आएको वर्ड हुनु पर्यो। What's that word where all vowel letters are used with other words, with other letters, other letters? के होला ल?
Aeroplane.
एइआइओयु आउने इङ्ग्लिस वर्ड कुन हो? एइआइओयु आउने इङ्ग्लिस वर्ड अरू पनि आउँछ, एइआइओयु मात्रै होइन, फेरि अरू पनि, अरू वर्ड पनि आउने इङ्ग्लिस वर्ड कुन हो?
Aeroplane.
Aeroplane, sir.
ER.
एकछिन, एकछिन, एइआरओपिएलएनई पाँचवटै आयो।
You.
I खै त?
You. You छैन।
आई कहाँ आयो त? एई मात्रै आयो, पाँचवटै आउनु पर्यो।
सर, एलिफेन्टमा।
Which word? AEIOU आउने इङ्ग्लिस वर्ड कुन हो? सबै पाँचवटै आउने।
सर,
एजुकेसन।
ओटको त्यो मलाई त्यो नेपालीमा उच्चारण लेख्न मलाई उच्चारण गर्न ओट भन्ने हो कि ओट ओट भन्ने?
एइआरओपिएलएएनई एरोप्लेन भनेको हवाई जहाज। एकछिन है, एकछिन। हजुरहरूले यो सोधेको प्रश्नको उत्तर दिनुहोस् त ल। एइआइओ आउने एउटा यस्तो इङ्ग्लिस वर्ड भन्नुहोस् जसमा एइआइओयु पाँचवटै लेटर आउँछ। आउँछ भने ट्याक्क।
Education sir, education.
हो, गुड। त्यो वर्डमा EDUCATION, यसलाई भन्छ एजुकेसन। एजुकेसन भनेको शिक्षा, ठिक छ? एजुकेसन मिन्स शिक्षा। यसमा एइआइओयु तिनवटै आउँछ। हेर्नुहोस् है, खोजौँ अब। ए छ कि छैन? छ। ई छ कि छैन? छ। आई छ कि छैन? छ। ओ छ कि छैन? छ। यु छ कि छैन? छ। सो शिक्षा मात्रै यस्तो शब्द हो, शिक्षालाई इङ्ग्लिसमा एजुकेसन भन्छ र यो एजुकेसन भन्ने शब्दमा एइआइओयु पाँचवटै भवल लेटर्स छ।
ल, यो चाहिँ यही आइओयु आउने इङ्ग्लिस वर्ड कुन हो भनेपछि हामीले के भन्नु पर्यो? EDUCATION, education, शिक्षा। ओके, अब हामीले एजुकेसन भनेको के हो? What is education? Education is the process which starts from birth and ends what? Ends to death. So हामीले starts from birth and ends with death. So this is education. What is education? Education is the process which starts with birth and ends with what? With death. So अब हामीले एउटा क्वेसन बनाउन सक्छौँ यहाँनिर, what is EDUCATION education? अब हजुरहरूलाई यहाँनिर क्वेसन लाग्न सक्छ होला, एजुकेसनको अगाडि त एएन एन लाग्नुपर्ने किन लागेन? हो, यो टिआइओएनको कारणले है। एजुकेटबाट एजुकेसन भएको हो। मतलब कुनै एउटा वर्डबाट, भर्बबाट यदि नाउन बनाइन्छ भने यस्तो नाउन हुन्छ अबस्ट्र्याक्ट नाउन। अबस्ट्र्याक्ट नाउन अगाडि हामीले अएन प्रयोग गर्नु हुँदैन। जस्तो इडियुसिएटी एजुकेटबाट एजुकेसन हुन्छ भने त्यस्तो अवस्थामा त्यो अबस्ट्र्याक्ट नाउन हुन्छ। एउटा यो पनि बुझिराख्नुहोस्, अबस्ट्र्याक्ट नाउन अघि अएन लाग्दैन। अब यहाँ किन, यहाँ हजुरहरूलाई क्वेसन आयो होला नि त, what is an education हुनुपर्ने, किन एन राख्नु भएन भन्ने क्वेसन हजुरहरूको मनमा आउन सक्छ, किनभने यो एजुकेसन अबस्ट्र्याक्ट नाउन हो। अब यहाँहरू लाग्न सक्छ, ए त्यसो भने के हो त यो अबस्ट्र्याक्ट नाउन? थाहा छ हजुरहरूलाई? सुन्नुभएको थियो यो भाववाचक नाम भनेको के हो?
थिएन।
भाववाचक नाम के हो? भाववाचक नाम भाव जनाउने।
जनाउने।
ल, भाववाचक नाउन भनेको खासमा कुनै पनि नाउनबाटै पनि बन्न सक्छ यो भाववाचक नाम भनेको, अर्को नाउनबाट बन्न सक्छ यो, एडजेक्टिभबाट बन्न सक्छ यो, भर्बबाट बन्न सक्छ यो। सामान्यतया यो नाउन, एडजेक्टिभ र भर्बबाट बन्ने नाउन। के रहेछ अबस्ट्र्याक्ट नाउन भनेको? नाउनबाट बन्न सक्छ, एडजेक्टिभबाट बन्न सक्छ,
वर्ब।
त्यसै गरी इआरबी भर्ब।
बाट बन्न सक्छ।
थोरै थोरै बुझ्नु होला, यहाँ आएकोले यहाँ एआइको अलिअलि आइसक्यो आज, त्यही भएर मैले यो थोरै राखेको मात्रै हो। यहाँ किन एन एजुकेसन भएन भन्ने सन्दर्भमा जस्तो नाउन भनेको बच्चालाई के भनिन्छ? अ चाइल्ड हुन्छ, जस्तो he is a child हुन्छ नि, तर चाइल्डहुड भन्यो भने यो भाववाचक नाउन हुन्छ, यहाँ अ नलगाउने, हामीले लगाउनु हुँदैन, बुझ्न? जस्तो अ चाइल्ड भनेको त नाउन भयो नि त, चाइल्डमा नाउन लाग्छ, तर my childhood अथवा childhood is a golden period of life भन्छ नि, childhood is very important period of life भन्छ, त्यहाँ अ चाइल्डहुड भन्नु हुँदैन हामीले। We shouldn't use a childhood. नाउनबाट भन्यो, नाउनबाट अर्को नाउन, जस्तै एडजेक्टिभ भन्छ कि, जस्तो डिप भन्छ, डिप भनेको के होला?
गहिरो।
हो, गहिरो।
गहिरो।
कस्तो हो, कस्तोको वान वर्ड आन्सर हो नि त यो। कस्तो?
गहिरो।
गहिरो भन्यो भने हो, यो गहिरो शब्द विशेषण हुन्छ, एडजेक्टिभ हुन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्ड जहिले पनि एडजेक्टिभ हुन्छ। के, को भन्ने वर्ड फेरि नाउन हुन्छ। कहाँ, के, को, कहाँ भन्यो भने त्यस्तो शब्दलाई नाउन भनिन्छ। कस्तो भन्यो भने त्यो शब्द एडजेक्टिभ हुन्छ, विशेषण। के भन्यो भने हामी किताब भन्छौँ नि, किताब नाउन भयो है। को भन्यो भने राम, हरि भन्छौँ नि, यस्तो नाउन हुन्छ। कहाँ भन्यो भने काठमाडौँ, पोखरा भन्यो भने नाउन हुन्छ। यसरी के, को, कहाँ यस्तो भन्यो भने नाउन हुन्छ। सो कस्तो भन्यो भने एडजेक्टिभ हुन्छ, डिप। अब योबाट हामीले डिपिटिएस डेप्थ भन्यो भने गहिराई भन्ने हुन्छ।
अब यो गहिराई भन्ने शब्द अगाडि पनि डिपिटिएच डेप्थ भन्यो भने यहाँ पनि अ लाग्दैन। र अर्को भब हुन्छ। जस्तो सजेस्ट भनेको के हो? एसयुजिजिएसटी होला।
सजेस्ट भनेको
सुझाव।
सुझाव दिनु, सुझाव होइन, सुझाव दिनु। यो त भब भयो नि त। जस्तो I suggest you, म तपाईँलाई सुझाव दिन्छु। अब सजेस्टबाट नाउन बनाइन्छ, भब हो नि त यो। सजेस्ट सुझाव दिनु। त्यसै गरी सल्लाह दिनुलाई के भन्छ?
सजेसन।
सजेसन।
होइन, सल्लाह दिनु।
Thanks.
होइन, एडभाइस।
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 एडभाइस भनेको के हो?
सल्लाह दिनु।
सुझाव दिनु, सल्लाह सुझाव दिनु।
यो अलिकति यो सामान्य हुन्छ, यो अलि जटिल केसमा दिइन्छ। सजेस्ट भनेको सामान्य सम्झाइ बुझाइ गर्ने हो, एडभाइस भनेको अलि काउन्सिलिङ खालको हुन्छ। काउन्सिल भनेको अझै कडा हुन्छ। कोही मान्छे सुधार गृहमा हाल्नु पर्यो भने काउन्सिलिङ हुन्छ, काउन्सिलिङ भन्छ त्यसलाई। सजेसन भनेको सामान्य, ए तिमी फुटबल नखेल भनेको कसैलाई, ए पानीमा नभिज भनेको त्यो सामान्य सजेसन हो। अब एडभाइस भनेको तिमीले पढ्नको लागि यो यो गर्नुपर्छ, तपाईँले इङ्ग्लिस सिक्नुको लागि यो यो गर्नुपर्छ भनेर अलिकति गहिरिएर दियो भने त्यो एडभाइस हुन्छ, त्यसलाई सल्लाह दिनु भन्छौँ हामी। अब यो एडभाइस र सजेसनबाट हामीले नाउन बनाउन सक्छौँ। के हुन्छ होला नाउन? सजेसन।
सजेसन।
हो, सजेसन भनेको यो भनेको सुझाव। This is my suggest भन्ने कि this is my suggestion?
This is my suggestion.
यो मेरो सुझाव हो। This is my suggestion भन्यो भने यो my book भने जस्तै भयो। This is my book भने जस्तै this is my suggestion. अब I go home भने जस्तै गो त भब हो नि त। I go home, I eat rice, eat भनेको खानु भब हो। त्यसै गरी हामीले I suggest you भन्न सकियो, म तिमीलाई सुझाव दिन्छु। हो, यस्तो अवस्थामा this is a suggestion कहिले पनि हुँदैन, this is suggestion. जस्तो भन्छ नि आइएनएफओआरएम इन्फर्म, सूचना दिनु। यसको नाउनमा जाँदा के हुन्छ? इन्फर्मेसन भन्यो भने सूचना अथवा जानकारी भन्छ नि। यसले के जनाउँछ? सूचना दिनु। Okay I will inform you भनेर आउँछ नि हामी, म तपाईँलाई सूचना दिनेछु। Okay I will inform you, म तपाईँलाई जानकारी दिनेछु। अब यो एउटा जानकारी हो, यो एउटा सूचना हो भन्दाखेरि के भन्ने? This is an information भन्ने हो त? होइन, this is information मात्रै भन्ने। होइन, अब यहाँ आयो भन्दैमा एन लगाउनु हुँदैन हामीले। इन्फर्म भनेको यो भब भयो, सूचना दिनु, I inform you, यो भनेको नाउन भयो। This is my information, this is my book भने जस्तै this is my information भन्न सकियो कि त this is information. अब बुकमा चाहिँ this is a book हुन्छ, तर यहाँ this is an orange, this is an ink pot, तर इन्फर्मेसनमा अ एन लाग्दैन, किनकि यो अबस्ट्र्याक्ट नाउन हो, मतलब इन्फर्मबाट इन्फर्मेसन भयो। यहाँ एउटा वर्ड छुट्यो ल। सजेस्टको नाउन सजेसन हुन्छ भने नाउन, एडभाइसको के हुन्छ? एडिभिआइसी एडभाइस हुन्छ। यसको सल्लाह मात्रै भन्ने हुन्छ, यो नाउन हो। जस्तो म सल्लाह दिन्छु भन्नु पर्यो भने यो एडिभिआइएसई प्रयोग गर्नु पर्यो हामीले, I advice you. यो मेरो सल्लाह हो भन्नु पर्यो भने this is my ADVICE advice भन्नु पर्यो, this is my ADVICE advice भन्नु पर्यो है त। एडिभिआइएसई भनेको I advice आईसँग प्रयोग गर्ने, एडिभिआइसी माईसँग प्रयोग गर्ने हामीले, this is my advice. SUGGEST suggest आईसँग प्रयोग गर्ने, I suggest you. Suggestion भन्यो भने this is my suggestion. आईसँग inform, माईसँग information. I inform you, this is my information. Noun भयो। I go भने जस्तै I inform, my bag भने जस्तै my information, bag noun भयो, गो भब भयो, त्यसै गरी इन्फर्म पनि भब भयो, इन्फर्मेसन भब।
Suggestion.
ल ओके, यसलाई ल what is education भनेको के? WHAT what. ल what is education? Education शिक्षा के हो? What is education भनेको शिक्षा के हो? ल हजुरहरूलाई के लाग्छ शिक्षा? ल भन्नुहोस् ल, शिक्षा के होला?
Sir, education, I think education, process of learning language skill.
Is the process of learning
Skill of learning
from birth to death. From
birth to death.
To death. छोटोमा यति भन्नुभयो।
Birth
to death. Education is the process of learning. वास्तवमा शिक्षा भन्ने कुरो हामीले यो विद्यालय, विश्वविद्यालय, इभन हामीले यहाँ पढिरहेको छौँ नि, यो शिक्षा भनेको इन्फर्मल एजुकेसन हो यो। किनभने हामीले अनलाइन क्लासहरू, कसैले गाउँघरमा डोको बुन्ने, डालो बुन्ने अथवा घरेलु शिल्पकला सम्बन्धी ज्ञान हासिल गर्ने, यो सबै हामीले इन्फर्मल एजुकेसन भन्छ, अनौपचारिक शिक्षा भन्छ। तर खासमा एजुकेसन भनेको के हो त? शिक्षा विद्यालय विश्वविद्यालयले व्यक्तिमा भएको नलेजलाई अलिकति बढाउने, डेभलप गर्ने उद्देश्यले त्यो एउटा सर्टिफिकेटधारी शिक्षा भन्छौँ हामी। तर वास्तवमा शिक्षा त्यो हो त होइन। यो भनेको शिक्षा भनेको त एउटा प्रोसेस अफ लर्निङ हो। त्यो जन्मदेखि सुरु हुन्छ र मृत्युसम्म चल्छ। So what is education? Education is the process of learning from birth to death भनेको। प्रोसेस भनेको प्रक्रिया हो। अब यहाँहरूलाई लाग्न सक्छ यो प्रोसेस भनेको के हो? प्रक्रिया है, प्रक्रिया। यो भनेको एउटा शिक्षा एउटा प्रक्रिया हो। सिकाइ, लर्निङ भनेको सिकाइको, अफ लर्निङ भनेको एउटा सिकाइको प्रक्रिया हो। फ्रम बर्थ भनेको जन्मदेखि, है, जन्मदेखि टु डेथ भनेको हो मृत्युसम्म, मृत्युसम्म। त्यसैले यो सिक्ने कुरामा यहाँ बच्चा, कोही बच्चाहरू एकदमै परिपक्व बुझेको बच्चा हुन्छ, कोही वृद्धावस्था मृत्यु हुने बेलासम्म उसमा चेतनाको विकास नहुन सक्छ। सो यो यहाँ बच्चा, वृद्ध, यो सिकाइको प्रक्रियामा जस्तो हामी यहाँ कतिपय हामीसँग स्कुलको बच्चाहरू पनि हुनुहुन्छ, कतिपय हामी 40-42 क्रस गरेको पनि छौँ, 50को हाराहारीको पनि हौला। सो यो प्रोसेस अफ लर्निङ हो। यो सिकाइ कोही, ल हेरौँ न त, अब 34-35 वर्षको उमेरमा बालेन्द्र शाह नेपालको प्रधानमन्त्री भए। मान्छे त 70-72 वर्ष राजनीति गरेका मान्छे पनि त छन् त, मतलब 70 वर्षको 72 वर्षको उमेरसम्म पनि राजनीति गरेका मान्छेहरू छन्। सो यस कारणले यो कुनै पनि शिक्षा भन्ने कुरो प्रोसेस अफ लर्निङ नै हो यो, फ्रम बर्थ टु डेथ। यसमा उमेरले कसैलाई छेक्दैन। अहो मेरो उमेर छैन के सिक्नु, यो उमेरमा त सिक्नै गाह्रो भन्छौँ नि, यो चाहिँ बेकार हो। हामी सिक्न सक्छौँ, we can learn. अब एउटा सेन्टेन्स बनाऊ है त ल। राइट अ सेन्टेन्स, एउटा क्वेसन अर्को लेख्नुहोस् ल। Write a sentence in which, जसमा all 26 letters are used. एउटा यस्तो वाक्य बनाउनुहोस् जसमा सबै 26, अल 26 लेटर्स भनेपछि इङ्ग्लिस लेटर्स भन्ने बुझ्नु पर्यो। All 26 English letters are used भने पनि हुन्छ। अल 26 के भन्नुहोस्, इङ्ग्लिस लेटर्स पनि भन्नुहोस् न ल। All 26
letters are used.
English letters
है तपाईँ सेन्टेन्स सबै त्यो अल्फाबेटिकल लेटरहरू भएको।
are used.
के सबै युज भएको के हो त सोध्दा नि।
ल
बुझ्यो भने जान भने।
ल प्लिज, ल यदि हजुरलाई थाहा छ भने हजुरले भन्न सक्नुहुन्छ। अहिले हामीले एइआइओयु भएको वर्ड भन्यौँ। Write a word in which all 5 vowel letters are used. Write a word in which all 5 vowel letters are used. अब हामीले राइट अ सेन्टेन्स, एउटा यस्तो वाक्य लेख्नुहोस् इन which, जसमा all 26 English letters are used. यो अक्षर बुझिएको छैन भने म हजुरलाई स्पेलिङ सहित WRIT right भनेको WRIT write, A a SENTN sentence, sentence भनेको वाक्य।
Sentence in which सर यो मलाई अलिअलि थाहा छ, तर अब उल्टो पुल्टो हुन सक्छ, तर भन्न सक्छु। I can try.
Okay okay.
The quick brown fox jumps over the lazy. अरू अग पछाडिको अलि थाहा भएन।
ठिक छ सर, ठिक छ, भेरी गुड। ल, ओके, ल हामी लेख्दै जाउँ। अब एकचोटि यो क्वेसन बुझौँ पहिला। WRITE right भनेको लेख्नुहोस्, a SENTENC sentence in which जसमा अल ALL all भनेको सबै 26 English letters are use. अङ्ग्रेजीका सबै 26 अक्षरहरू प्रयोग गरिने एउटा वाक्य लेख्नुहोस्। पहिला क्वेसन लेख्नुहोस् अनि यो भन्न खोजेको। राइट अ सेन्टेन्स भनेको एउटा वाक्य लेख्नुहोस्। राइट अ सेन्टेन्स मिन्स एउटा वाक्य लेख्नुहोस्। In which means जसमा है, जसमा all 26 English letters are used. ALL all means सबै, 26 English letters भनेको 26वटा अङ्ग्रेजी अक्षरहरू। All 26 English letters are used. ल, यो भनेको के होला? ल, अबाट आउँछ। अ QUICK quick
Quick
quick
Quick brown fox.
Brown
BROWN। यो के हो? क्विक भनेको के होला भन्नुहोस् ल। क्विक भनेको के हो?
क्विक भनेको छिटो।
छिटो छरितो, एकदम छिटो छरितो है, छिटो छरितोलाई क्विक भन्छ। ब्राउन मिन्स
खैरो।
खैरो।
खैरो खैरो।
A quick brown FOX fox
खैरो।
फ्याउरो।
फ्याउरो फ्याउरो।
Jumps.
A quick brown fox
Jumps.
Jumps.
MPS jumps
Over the lazy dog.
हो, over
The
the
lazy dog.
Lazy DOG dog. यहाँ एबिसिडीको सबै जेडओडै आयो। Write a sentence in which all 26 English letters are used. अङ्ग्रेजीका सबै 26 अक्षरहरू प्रयोग गरिने एउटा वाक्य।
Brown fox jumps.
अब हामीले अ पनि आयो, ए आयो, हो, बी कहाँ आयो त? ए पनि आयो, बी ब्राउनमा आयो,
ब्राउनमा आयो।
अनि सी कहाँ आयो? क्विकमा आयो, सी आयो, डी डिओजी डग, ई ओभरमा आयो,
क्विकमा आयो।
Fox.
E F फक्समा आयो,
फक्समा आयो।
Jumps.
जी डिओजी डगमा आयो, जी पछि एच टिएचई दमा आयो, एच पछि I क्युआइसिके मा आयो, जे जेयुएमपी Jumps, के क्युआइसिके के,
क्विकमा Jumps.
क्विकमा।
एल लेजीमा आयो, एल एम जम्प्समा आयो,
लेजी लेजी।
जम्प्स।
जम्प्स।
एन ब्राउनमा आयो,
ब्राउन।
ब्राउनमा।
ओ ब्राउनमै आयो, पी पी
ओभर। ओभरमा पनि आएर
Jumps.
जम्प्समा आयो, हो, यहाँ पनि ओभरमा पनि आयो, क्यू मा आयो,
क्यू
मा आयो।
आर ब्राउनमै आयो, हो, एस जम्प्समा आयो, टी टिएचई टी, त्यसै गरी you you क्युआइसिके You.
ब्राउनमा। जम्प्समा। दमा। जम्प्स। जम्प्समा पनि।
भी
ओभर भी आयो, त्यसरी डब्लु ब्राउनमा आयो, डब्लु एक्स
एक्स।
फक्स।
एक्स भनेको एफओएक्स फक्समा, Why एलएजेड why लेजीमा,
फक्स।
Z.
Z पनि लेजीमै आयो।
जेड लेजीमा आयो।
त्यसरी हामीले एदेखि जेडसम्मको सबै अक्षरहरू आउने भनेको एउटा छरितो है। सुन्नुहोस्, अब यसको अर्थ के हो त खासमा? मतलब हामीले अर्थ पनि बुझ्नु पर्यो।
सर, यो इन which भन्न परे?
हजुर।
इन which भनेको?
इन which भनेको जसमा, इन which भनेको जसमा भनेको अब यहाँ जसमा ठ्याक्कै आएको छैन, हामीले यसलाई मिलाएर बुझ्नु होला। राइट अ सेन्टेन्स भनेको एउटा वाक्य लेख्नुहोस्, इन which जसमा all 26 English letters are use, जहाँ जसमा सबै 26वटा अक्षरहरू प्रयोग हुन्छन्। एउटा वाक्य लेख्नुहोस् जसमा 26वटै अङ्ग्रेजी अक्षरहरू प्रयोग गरिन्छ भन्दा पनि हुन्छ। र यसलाई मिलाएर लेख्दा अङ्ग्रेजीका सबै 26 अक्षरहरू प्रयोग गरिने एउटा वाक्य लेख्नुहोस् भनेका छौँ हामीले। खासमा यसको अर्थ राइट अ सेन्टेन्स एउटा वाक्य लेख्नुहोस्, इन which जसमा अल 26 इङ्ग्लिस लेटर्स सबै 26वटा इङ्ग्लिस लेटर्सहरू are use प्रयोग गरिन्छ। अ क्विक एउटा छरितो, ब्राउन फक्स भनेको एउटा एकदम छिटो छरितो, खैरो फ्याउरो, जम्प्स भनेको हाम फाल्छ, जम्प्स भनेको हाम फाल्छ, ओभर the lazy डग भनेको अल्छी कुकुरको माथिबाट हाम फाल्छ। एउटा खैरो, एउटा एकदम छिटो छरितो खैरो फ्याउरो अल्छी कुकुरको माथिबाट जम्प हाम फाल्छ, अल्छी कुकुरको माथिबाट हाम फाल्छ। हो, यो वाक्यमा एदेखि जेडको सबै अक्षर छ। कहिलेकाहीँ अब हामीले ह्यान्डराइटिङ सुधार्नु पर्यो भने यसलाई हामीले मजासँग 4 लाइनमा वा 2 लाइनमा लेखेर प्र्याक्टिस।
पढ्नु पर्यो। मलाई पहिला इङ्ग्लिसमा सेतो पायो, तिमीहरू पढाएको मजाले पढाएको।
अब मैले हजुरहरूको हाजिरी थोरै हामी हाजिरी गर्छौँ, हजुरहरूले सुन्नुहोला। त्यसपछि हाम्रो होमवर्क पनि छ। ओके, हाम्रो सधैँ होमवर्क हुन्छ थोरै न थोरै। हामी योभन्दा अगाडि 0 लेभलको अलिअलि प्र्याक्टिस अघिल्लो हप्ता गरेको थियौँ, त्यस कारणले हजुरहरूले त्यहाँ पनि होमवर्क हामीले अलिअलि प्र्याक्टिस गरेका थियौँ अघिल्लो हप्तामा पनि। र अहिले हामी आज डे 1 देखि केही होमवर्क सामान्य हजुरहरूले यहाँ गर्नुभएको छ। कतिपय आजदेखि जोडिनु भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अलिकति के होला भन्ने पनि लाग्यो होला। यसमा खास हामीले अस्ति एउटा सामान्य टाइमको बारेमा छलफल गरेका थियौँ र त्यसैसँग सम्बन्धित क्वेसनहरू थियो। मैले हजुरहरूको सबै नाम अब यहाँ वाचन गरिनँ, हजुरहरूले गर्नुभएको एकदम ठिक छ। एउटा सर रुजु गरौँ 5 मिनटमा, त्यसपछि हामी उपस्थिति गरौँला। ल, ओके, फर्स्टमा हामीले यो समय, यो हामीले सबैले सिक्नै पर्ने कुरा छ है। यस अस्ति होमवर्कको रूपमा हामीले छलफल गरे तापनि यो समयलाई कसरी व्यक्त गर्ने इङ्ग्लिसमा, how to express time in English, यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले यो होमवर्कमा यो राखिएको थियो। यहाँ 10वटा क्वेसन छ। ल, यसलाई Saraswati, what time is it now भन्ने पहिलो क्वेसन छ यहाँ। यो भनेको अहिले कति बजेको छ र यहाँ अगाडि घडी दिइएको छ, यसमा हजुरहरूले यहाँ लेख्नु थियो। अब यो यस्तो लेख्दा हामीले पहिलो अक्षर सधैँ क्यापिटल लेख्नुपर्छ। जस्तो ITS it's लेख्नुभएको छ नि, यो आईलाई यदि हजुरले पनि स्मलमा लेख्नु भएको छ भने यसलाई अबदेखि क्यापिटल बनाउनु होला। जहिले पनि सेन्टेन्सको पहिलो अक्षर क्यापिटल हुन्छ, ठुलो एबिसिडीमा लेख्नुपर्छ है। हेर्नुहोस्, हामीलाई एबिसिडी त आउँछ, तर त्यो ठुलो एबिसिडी र सानो एबिसिडी कहाँ प्रयोग गर्ने यो पनि हामी सिक्छौँ। सिक्नलाई त क्यापिटल लेटर कहाँ प्रयोग गर्ने, सेन्टेन्सको पहिलो अक्षर सधैँ क्यापिटल हुन्छ, ठुलो हुन्छ। त्यस कारण यो सानो लेख्नु भएको छ, यसलाई हजुरहरूले सच्याउनु होला। अरू चाहिँ ठिक छ। ल, 5 बजेको लागि के भन्ने, 5 o'clock भन्नुभएको छ, ठिक छ है। It's 5 o'clock now. त्यसै गरी अर्को it's 5 past 5, it is 5 past 5,
5 past 5. 5 बजेर 5 मिनटलाई।
5 बजेर 5 मिनट, ठिक छ, यो पनि ठिक छ। It's 5 past 5 भन्नुभएको छ, ठिक छ। अब o'clock now राख्दा पनि हुन्छ, यति मात्र लेख्नु भए पनि हुन्छ। 5 बजेर 10 मिनट जानलाई it's 10 past 5,
10
10 past 5 है त। त्यसै गरी 5 बजेर 15 मिनट जानु भनेको
It's a quarter 5.
Quarter past five.
Quarter past 5.
यहाँ चाहिँ 25 पास्ट, यो पनि ठिक छ। Half past 5, साढेमा।
It is half past 5.
अब it's 22।
It is 20 to 6.
अब हामीले के बुझ्नु है, अब 6 बजेर 20 मिनट बाँकी छ नि त यहाँ।
6.
5:30 भइसकेपछि अब हामीले 40 पास्ट भन्ने होइन, it's 20 to 6.
5:45.
6 बज्न 20 मिनट बाँकी। It's quarter to 6.
It's 5 to 6.
And it is
Quarter to 6. Quarter to 6. It's 5 to 6.
6 बज्नु 35 15 minute भयो।
It is 6 o'clock.
यहाँ ओक्लक छुटाउनु भएको छ हजुरहरूले। अब it's 5 o'clock now. यसमा पनि ओक्लक now राख्दा राम्रो हुन्छ क्वेसनमा। ओक्लक now.
यसमा त
O'clock now.
म सबैमा राखेको छु ओक्लक now त।
Now नै छ है सर, मैले नि सबैमा राखेको छु।
यो नराख्नु।
Brown fox jumps over the lazy dog.
It is o'clock now.
Quarter past five.
Brown fox jumps over the
किनभने मैले यो किन राखेको भने यो एक्जाम्पलमा सायद एउटा एक्जाम्पल थियो हो, त्यसमा ओक्लक now थियो भने हजुरले राख्दा राम्रो हुन्छ। अब नमिल्ने त होइन, अब यदि कसैले यदि राख्नु भएको छैन भने या त यो हामीले अरू कुनै च्याट जिपिटी केही प्रयोग गऱ्यौँ, नत्र यहाँ उदाहरणमा भएकै राख्नु होला कि है त। अब हामीले च्याट जिपिटी अरू अरू एआई छन्, कतिपय साथीहरूले होमवर्क ट्याक्कै त्यहाँ पेस्ट गर्ने, फोटो खिच्ने अनि त्यता हालेर गर्ने बानी पनि हुन्छ। हुन त हामीले त्यसको प्रयोग गर्नै पर्छ, नगर्ने नै होइन, तर सकभर हामीले आफैले हुन्छ है त। It's 25 past 5 o'clock.
एआईको सदुपयोग।
It's half past 5 OCLOC. त्यो पनि अब प्रयोग त गर्नै पर्छ, तर कतिपय अवस्थामा अब हामीलाई थाहा नभएको कुरा एआईले बताइदिन्छ, हामीलाई कहिले थाहा हुने गाह्रो छ। It's 20 to 6 o'clock भन्नु होला। It's quarter to 6 o'clock. यदि इक्जाम्पलमा ओक्लक थपेको छ भने ओक्लक now पनि छ अझ, now
Now.
है त, now NOW now, o'clock now. It's quarter past 5 o'clock now.
Now.
सबैमा now थप्दा हुन्छ। ल,
Now. थपेछ मैले त।
It's 5 to 6 o'clock now.
Clock now.
It's 6 o'clock now, right? It's 6 o'clock now.
Now.
यो भयो। त्यसै गरी what time do you take breakfast? तपाईँ ब्रेकफास्ट कति बजे लिनुहुन्छ भन्ने थियो। I take breakfast at, ठिक छ, 6 AM.
6 a.m.
What time do you take lunch? I take lunch at 10 AM. अब यसमा हजुरहरूले आफ्नो टाइम राख्न सक्नुहुन्छ, यहाँ 6 नै हुनुपर्छ भन्ने पनि छैन, मिलाएर। What time do you take snacks? I
I take snack at 2 p.m.
PM, ठिक छ, 2 बजे। What time do you take dinner? I take dinner at 7
At 7 p.m.
8 p.m.
ठिक छ।
सर, यो एटको चाहिँ मिनिङ के हो? नेपालीमा चाहिँ एटको मतलब के होला? के यतिकै यसो राखेको हो?
एट भनेको यो 7 बजे भन्नु पर्यो भने प्रिपोजिसन हो यो। खासमा एट भनेको मा भन्छ, मा भन्ने छ।
सर, यो 7:30मा गर्दा चाहिँ के हुन्छ सर?
जस्तो 7:30, half past 7, at 7:30 PM भन्न सकिन्छ। I take dinner at 7:30 PM, 7:30मा भनेको। यो एट भनेको खास मा हो, जस्तो 7 बजेको समयमा भन्दाखेरि एट लागेको हो। 7 PM, at 7 o'clock भने पनि हुन्छ, 7 बजेको समयमा भन्न खोजेको है। त्यसै गरी what टाइम,
कुनै पनि टाइममा हामीले एट लगाउनु पऱ्यो नि सर?
हजुर, समयको अगाडि ओक्लक भन्ने बित्तिकै एट लगाउनु पर्यो।
कुनै पनि।
What time do you take supper? अब यहाँ पनि एट लगाउनु। I take supper at 9 PM, 9 बजेको समयमा भन्ने अर्थमा 9 PM भनेको 9 बजेको समयमा भन्दा एट 9 PM भन्न सक्छौँ। What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ भन्दा I get up at 5 o'clock.
At 6 o'clock. कि त यस्तो 5 o'clock 6 o'clock भन्नुभयो भने इन the morning राख्नुहोस् होइन, 5 o'clock in the morning, 5 o'clock मात्र भन्यो भने अब अलिकति क्लियर हुन्न, त्यसैले 5 AM भन्नुभयो भने बेटर हुन्छ। 5 AM, I get up at 5 AM. What time do you join online class?
ल हेर्नुहोस् त, what time do you join online class? I join online class
At 8:30.
At half past 8 o'clock. ठिक छ, हाफ पास्ट 8 o'clock. ठिक छ, at half past 8 o'clock. अर्को के छ? What time do you do your homework? I do my homework at 8.
Half past o'clock लेख्नुपर्छ।
अक्षरमै लेख्दा पनि ठिकै छ, नत्र हाफ पास्ट 8 o'clock भन्दा पनि ठिकै छ। यसमा 8:30 लेख्दा पनि हुन्छ। हाफ पास्ट भनेको यसलाई हाफ पास्ट भन्ने बुझिहालिन्छ। Half past 8.
माथि वाच पढेको बेलामा।
I join online class at 8:30 AM हो कि PM हो?
PM.
PM.
PM, sir.
PM राख्नु पर्यो। What time do you do your homework? I do my homework at
At 4 p.m.
4 PM भन्न सक्छौँ हामीले। 8 AM अथवा कहिलेकाहीँ 4 PM. 4 PM. What time does the sun rise?
Sunrise at
What time does the sun rise nowadays हुनुपर्ने। Now a days. आजभोलि सूर्य कति बजी उदाउँछ? The sun rises
6 p.m. AM.
Nowadays.
7 6 AM.
ठिकै छ, 7 6 हो। ठिक छ ल, 7 6 AM nowadays. The sun rises at 7 6 AM nowadays. ल, thank you. आजलाई हामी यति गर्छौँ। एनी क्वेसन्स? केही प्रश्नहरू छन् भने you can ask.
डोजको Meaning डोजको चाहिँ
Yes, sir.
हजुर।
डोजको नेपाली मिनिङ?
सूर्य आजभोलि सूर्य कति बजी उदाउँछ? The sun rises at 7 6 AM nowadays. आजभोलि सूर्य 7 बजे जाँदा उदाउँछ। 6 past 7 भने पनि हुन्छ। At 6 past 7 AM nowadays भनेको। ल, अब हामी हजुर।
Excuse me, sir.
Please.
Sir, आज मैले जोइन गरेको यो होमवर्क चाहिँ मैले पनि गर्ने हो आज, यो जसले सिकाएको टाइमको बारेमा।
आज आउँछ म्याम, आज आयो भने भोलिबाट है त।
ए हजुर सर।
होइन ल, हाजिरी सुन्नु होला है सर, हामी हाजिरी गर्छौँ।
हस् सर, thank you sir. हजुर।
जय हुन्छ।
हजुर।
हवस् ल, रोल नम्बर 1 बाटै सुन्नु होला। रोल नम्बर पनि यसो सम्झिनु होला। सुजन गुरुङ हुनुहुन्छ?
यस।
ल हस्। ल, देवकुमारी राई रोल नम्बर 2 अनम्युट गर्नुहोला। रोल नम्बर 3 रत्नमाया श्रेष्ठ हुनुहुन्छ नि? ल बोल्नु होला अनम्युट गरेर। Roll number 4 Saroj Basnet. 5 Angela Kumal. 6 Srishti Pariyar. 7 Kalpana Thapa Magar.
Yes sir.
8 Suresh Khati.
Sir.
9 Asmita Sigdel.
Present, sir.
10 Samjhana Bishi. 11 Samjhana Ghamal.
Yes, sir.
12 Kumari Magar.
Sir.
13 Devraj Gurung. 14 Rajkumar Rokaya.
Present, sir.
15 Sunita Thulung Rai.
Yes, sir.
16 Sunil Tamang.
Yes, sir.
17 Keshkant Lamsal, Cheskant Lamsal, sorry.
Yes, sir.
18 Sangjyoti Ghale.
Sir.
Yes, 19 Pradeep Malla. 20 Roshni Nepali. 21 Mira Shah.
Yes, sir.
22 Sunil Tamang.
Sir, आज पनि दुईचोटि बोलाउनु भयो त मेरो रोल नम्बर त।
हजुर कतिमा आयो? ए होइन हजुर,
अघि 16मा आएको थियो अनि अहिले फेरि
23 अञ्जली मगर, मैले यहाँ कटाइदिएँ है। 23 अञ्जली मगर हुनुहुन्न। 24 अर्जुन राय। 25 Saina Limbu.
Present, sir.
26 Kabita Khadka.
Yes, sir.
Disturb आएको छ। जेनिसा दाहालबाट डिस्टर्ब आयो त। जेनिसा दाहाल डिस्टर्ब आयो होइन? जेनिसा कहाँदेखि डिस्टर्ब? पुष्पा खड्काबाट आयो। ल प्लिज। ल त्यसै गरी 27 भूमिका खत्री हुनुहुन्छ। ल 28 Phurlama Sherpa.
Yes, sir.
29 Jenisa Dahal हुनुहुन्छ। 30 Shiksha Pun Magar.
Yes, sir.
ल 31 Basantaraj Awasthi. 32 Kabita Khulal.
Yes, sir.
33 Sunita Shivakoti. 34 Sobu Thapa. 35 Menuka Budhathoki. 36 Vishnu Ranabhat.
Yes, sir.
37 Nimesh Tamang.
Yes, sir.
38 Lakpa Sherpa. Lakpa Sherpa हुनुहुन्छ। 39 Sirjana Karki.
Yes, sir.
40 Vivek Dhamala.
Sir म छु, मैले मेरो लाक्पा शेर्पा।
हजुर 38 आएको छ। 41 लक्ष्मी।
मेरो स्वर आएको छैन म।
Yes, sir.
Lakshmi Raji. 42 Manoj, 42 Manoj Vishwakarma. 43 Pushpa Chand.
Yes, sir.
44 Durga Khatri.
Yes, sir.
45 Sobita Adhikari. 46 Navraj Phuyal.
Yes, sir.
47 Chandrabahadur Magar.
Yes, sir.
48 Vishwas Lama.
Yes, sir.
49 Kailash Bhandari. 50 Kailash Bhandari हुनुहुन्न? 50 Surendra Tamang.
Yes, sir.
Okay.
Yes, sir.
51 Nirmala Chaudhary.
Present, sir.
52 Kamal Bohara.
Present, sir.
53 Suren Chaudhary.
Yes, sir.
54 Suman Tiruwa.
Yes, sir.
55 Anjana Thapa.
Present, sir.
56 Punimaya Thapa.
Present, sir.
Thank you, thank you so much. ल यहाँ सम्पूर्णमा Right, हस् ल।
Thank you, sir.
You, sir.
Sir मेरो त नामै आएन त।
के थियो सर नाम?
मेरो जीवन राई।
जीवन राई आएन सर?
हजुर।
कति थियो सर रोल नम्बर? म हेरौँला सर के भएको छुटेको हो। ए
सर मेरो भयो त सर।
सर आजदेखि जोडिनु भएको होइन अघि?
हजुर सर, म आजदेखि जोडेँ हो।
त्यहाँ मैले हजुरको एडमिसन गर्न बाँकी छ सर, त्यो भएर म जोइन त गरिसकेको छु हजुरलाई, के गरेँ छैन?
हजुर। यो ब्याच 25मा चाहिँ छैन सर, जोइन भएको छैन।
हुन्छ सर, म अहिले जोइन गरिदिन्छु है त। मैले हजुरले उल्लेख गर्नु होला हजुर।
मेरो भयो त?
ल नाम छुट्यो कि केही भन्नु होला?
40 sir, 40।
आज जोइन हुनेहरूले गर्नुपर्छ कि पर्दैन?
विवेक धमला त हुनुहुन्छ हजुर।
हस् हस्।
हस्। म्याम के भन्दै हुनुहुन्थ्यो?
आज जोइन भएकोहरूले गर्नुपर्छ कि पर्दैन?
भन्नाले?
आज हजुर दिनुभएको थियो।
आज जोइन हुनुभएको आउँछ भोलि होमवर्क, त्यही गर्ने नि म्याम।
त्यही गर्ने, आज आउँछ होमवर्क, आज भोलि रातिसम्म आउँछ, भोलि बिहानै हेर्नु होला। अब अहिले होमवर्क आउँछ म्याम, आजदेखि अब नयाँ आजदेखि जोइन हुनुभएको आजदेखि आउँछ होमवर्क आउँछ, गर्नु होला।
है त। कपी पेस्ट गरेर गर्नुभए पनि हुन्छ, कपीमा गरेर फोटो खिचेर पठाउनु भए पनि हुन्छ। ल जीवन सर, मैले हजुरलाई यता ग्रुप जोइन पनि गरिदिन्छु, एडमिसन गरिदिन्छु है त। हस् ल, आजलाई हामी यति गरौँ है त।
हस् sir, good night.
Thank you sir, good night.
Have a good night, sir.
Thank you sir, good night.
Good night sir.
Good night.